दाइ यो रुखमा चढ्छु म।
ल ल ल,
यति सजिलो रुख पनि, यो पहाड यस्तो पहाड छ नि, यहाँ यसरी चढ्ने दाइ, यसरी चढ्ने, यसरी चढ्ने,
यति सजिलो रुख। है तल अप्ठ्यारो छ है।
अनि
भाइले फेरि उटपट्याङ मात्रै गर्छ यो बाँदर। ओ त्यहाँ चरिरहेको छु।
यहाँबाट तल यो फ्याट्ट गयो भने त दाइ फेरि हामी त गइन्छ।
गइहाल्यो नि तल ढुङ्गा हेरेर।
हाम फालेर मरु कि दाइ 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 दाइ।
ल ल,
यहाँबाट पहाडको बाटो यसरी हामी झर्छौँ। अब अबि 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 भन्छन् हामीहरू, यहाँबाट फ्याट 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 झरिन्छ यसरी, खतरनाक हो कि। यो ठाउँबाट तपाईँलाई यो पहाडको चुचुराबाट तपाईँलाई देखाउन चाहेँ साथीहरू। ओ भन्दै अब यहाँबाट उक्लिनु उक्लेँ म, कसरी झर्ने हो? यता हेरेर छङ्गै छ, यता हेरेर यतापट्टि झन् छङ्गै छ, डर लाग्ने। अब यहाँ के गर्ने के गर्ने? अभि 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 बस्नु पऱ्यो यसरी यसरी बस्ने। यहाँ चाहिँ खोपेर बनाइदिएको छ, यसरी यसरी यहाँ टेक्ने। ओ स्टाइल हेरौँ न यो पहाडको। बा झरे झरे झरे।
And this mountain used to be, was famous of Korean tiger.
A Korean.
Tiger, big cat.
Ah, yeah, yeah, yeah.
Okay? But from here to there, there is a village, but it used to be a forest. It's connected from here to there, so our tiger come down to there and jump over the wall of our palace.
Ah, yeah. Ah, oh, yeah,
So our king invited Western shooter to expel this tiger.
yeah, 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 yeah.
Okay?
Ah,
It's not fairy tale. It's a recorded in our history. Okay?
ah. Korea is wow.
Just like, as you see, this is a Seoul. It's a big mega city, but it used to be small.
Yeah.
Okay?
Oh.
Just that the Iceland of police just over there, that's the east front.
Yeah, yeah, yeah.
That was east front.
Oh.
And then mountain is a south mountain, that's the south front.
Ah, yeah, yeah.
And here it is the west front. We are in north front.
Not.
So this is all.
Okay.
This is the original place of Seoul.
Oh.
So it has enlarged and enriched and on and on and on. Now, more than 1 million people living here. Okay.
Ah. Thank you so much for information. And what's your name?
My name?
Yeah. Ah.
Just call me Bruce Jong.
Pursujang.
Yeah.
Oh, thank you so.
Bruce Lee. Yeah.
Thank you so much for your information. Nice to meet you.
My pleasure. Okay.
Thank you so much.
Have a good time in Korea.
Thank you. Hello. Namaste everyone. सम्पूर्ण मेरा शुभचिन्तकहरू, आफन्तजनहरू, welcome back to my another vlog. म धेरै लामो समय पछाडि फेरि एउटा नयाँ खालको भ्लग लिएर उपस्थित हुन लागिरहेको छु साथीहरू। सबैजना मेरा शुभचिन्तकहरूलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु, सबैलाई सम्झिन चाहन्छु। स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले निहाल्दै हुनुहुन्छ सबैजनालाई हार्दिक आभार। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तेजुरोका भ्लगसँग जोडिनु होला। यस्ता खालका नयाँ खालका गतिविधिहरूसहितको मैले देखाउने कन्टेन्ट तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। आज छुट्टी हो साथीहरू, जाडो एकदम पलाइसक्यो, एकदम जाडो भइसक्यो। ऊ त हेर्नु बोट बिरुवाहरू पुरा पहेँलो हुन थालिसक्यो। अब यो पहेँलो हुनुको प्रभाव भनेको यो चिसोले सबै यो बोट बिरुवाको पात पतिङ्गर सबै झर्न थालिसक्यो। यतिखेर सबै त्यस्तो भइसकेको छैन, सुरुवाती चरण छ, जाडोको सुरुवाती चरण छ। आज अत्यन्त जाडो पनि छ। यसो आफ्नो हस्पिटलाइजेस यताउति कुराहरू, आफ्नो कामहरू, बिहानको कामहरू सकेर आज दाजुभाइ फेरि आज खतरनाक ठाउँमा जाँदैछौँ।
त्यो खतरनाक ठाउँ भनेको यो हो। यी ल हेर्नुहोस्, हामी यो तपाईँहरू यो राष्ट्रपति भवनको यो पछाडिदेखि नै पहाडमा जाँदैछौँ। आज त्यो पहाडको चुचुरामा पुग्ने योजना छ। आज हामी कहाँ जाँदै?
ओ माथि जाने भनेको बाटो सोध्न पर्यो।
ओ माथि भन्नाले त्यो पहाडमा जाँदैछौँ।
त्यो त्यसमा जाने कि यता जाने? त्यसमा जाने
हामी यो टपमा गयो कि गइएन?
कुनमा हो त्यहाँबाट अनि यसरी झरेको होइन।
यो माथि यतापट्टि आयो होइन?
अँ
भनेपछि यतापट्टि पहाड त छ कि नि, आउने ठाउँ कहाँबाट छ यस्तो?
त्यही त यहाँबाट जाने छ, यसरी जानु।
सो हामी यतापट्टिबाट हामी गइएको छ, दुई तिनचोटि गइएको छ। त्यो बेलामा पनि कहिले अलिकति हिउँ परेको थियो, कहिले चाहिँ उरास लाग्दो वातावरण पात पतिङ्गर झर्ने बेलामा गइएको थियो भने आज हामी त्यो ठाउँबाट अलि फरक ठाउँबाट यसो लोकेसन हेर्दै हेर्दै हामी यतापट्टिबाट पहाड देखाउँ कि भन्ने हामी सोचिरहेका छौँ। यतिखेर हामी राष्ट्रपति भवनको परिसरमा छौँ।
ठ्याक्कै अघि मुख जानु
राष्ट्रपति भवनको परिसरबाट तपाईँहरूलाई म यो दृश्यहरू देखाइरहेको छु। विदेशमा यसरी राष्ट्रपति भवनलाई यसरी सेफ गरेर राखेको छ नि, विभिन्न सेक्युरिटीहरूसँगै तैनाथ बनाएर यसरी राखेको छ। यो परिसर हो राष्ट्रपति भवनको परिसर साथीहरू। राष्ट्रपति भवन छ भने हामीहरू अलि यतापट्टिबाट त्यो माथि टपमा गएर जाँदै गरेको वातावरणहरू कस्तो छ, त्यहाँ के के सेवा सुविधाहरू छ, कतिको रमाइलो छ भन्ने कुराहरू म तपाईँलाई देखाउँदै जानेछु। अन्तिमसम्म हेर्नुहोला। Let's go अगाडि। फाइनली हामी राष्ट्रपति भवनबाट साइकलमा धेरै माथि आयौँ, धेरै माथि आयौँ अनि जङ्गलको बिचमा आएका छौँ। पहाड जानको लागि जो मैले देखाउँथेँ त्यो पहाड जानको लागि हामी जङ्गलको बिचमा आएका छौँ। सुरुवाती चरणमा आएका छौँ साथीहरू। जङ्गलमा हामी साइकल पार्किङ गरेर अनि माथि जाँदैछौँ। अब हेर्नुहोस् यहाँको वातावरण। हामीहरू साइकल बाँडेका छौँ यहाँनिर है, सल्लाहको रूपमा। यहाँ चाहिँ पार्किङ ठाउँ छैन, पार्किङ यतापट्टि छ, तल थियो, तर अहिले हामीलाई चाहिँ माथिबाट आएर अनि जानको लागि सजिलो हुन्छ भनेर अनि हामी यहाँ पार्किङ गऱ्यौँ। त्यसपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ ठुलो स्ट्याचु हो, बाघले खुट्टा चाटेर बसिरहेको अवस्था देखिन्छ। अभि वाउ, डेन्जर बनाएको छ कि यो। वाउ, यो जङ्गलको बिचमा विभिन्न पार्कहरू छ, यो डिजाइनहरू छ साथीहरू। यो ढुङ्गा, ढुङ्गे युग, ढुङ्गाको यो मन्दिर, यी देवी देउरालीलाई माथि जङ्गलमा जाँदाखेरि यसरी ढुङ्गा चढाएर अड्यो अड्यो अड्यो। सक्सेस, आजको यात्रा सफल हुने भयो जस्तो छ है साथीहरू। यो पुरै ढुङ्गै ढुङ्गा चढाएको हेर्नु, यो पुरै ढुङ्गा चढाएको छ यी। ढुङ्गा चढाउने ठाउँ पनि खतरनाक बनाएको छ। कसैले त अरू यो कडुसको गेडा पनि चढाएको रहेछन्। यसरी यो रमाइलो वातावरण देखाउँदै म चाहिँ माथिपट्टि लाग्छु है त साथीहरू। यो इन्फर्मेसन हेर्दै, यो पुरै इन्फर्मेसन छ। त्यसपछि हामी यहाँबाट माथिपट्टि लाग्छौँ। सुरुवाती चरणमै यहाँ टोयलेट रहेछ साथीहरू, टोयलेट। दाइ जाउँ,
सुसु जाने होइन।
नजाने। हामीहरू यो सार्वजनिक टोयलेटबाट विश्राम गरिसके पछाडि अब लाग्छौँ हामी माथिपट्टि। यो अलिकति माथि आए पछाडि यस्तो खालको वातावरण देखियो। वाउ, यो खालको संरचना जहाँ पनि देखिन्छ साथीहरू। यो ऊ बेलाको जमानाको त्यो डिजाइन हो। यसलाई चाहिँ कुनै मन्दिर, कुनै पनि धार्मिक स्थल, कुनै पनि पर्यटकीय स्थल जसरी पनि यसलाई चाहिँ देख्न सकिन्छ। कोरियामा पहिला काठै काठबाट यसरी कलात्मक तरिकाले भरिपूर्ण बनाइदियो रहेछ होइन त?
हजुर, उयो त्यो रातो पहाडमा
अब हामी हजुर यात्रा रातो पहाड जाँदैछौँ। दाजुभाइको चर्ती कला, आजको छुट्टी, नयाँ बाटोमा छौँ।
आज चाहिँ नयाँ बाटो भुलिन्छ कि भन्ने डर छ।
जहाँ गए पनि कहीँ न कहीँ लोकेसन यहाँ सजिलो छ। फेरि यसो लोकेसन हेर्दै हेर्दै पनि हामी फर्क्यौँला भनेर साइकल को तल बाँध्यौँ अनि हामी माथिपट्टि जाँदैछौँ।
ल
ओहो, भालु निस्केछ दाइ त्यहाँ।
ओ सुरे ल अब
ल जा, पुरा पुच्छर फुलाएर ल जाउँ दाइ। अब हामी लाग्यो ए फरेस्ट एरिया है।
यो खुल्ने बेला हो क्या भाइ?
अब साकुराको पालो हो, त्यो माथि टपमा हामी गइसकेका छौँ, फेरि पनि गएर देखाउँछौँ भने आज हामी फरक खालको वातावरणमा जाँदैछौँ।
आज चाहिँ हामी चाहिँ उता है फर्ल्याङको रातो परा है, फर्ल्याङको हो।
फर्ल्याङ
फर्ल्याङ भन्छ क्या हाम्रो घरदेखि पारी त्यो के अरे एउटा मन्दिर बनाएको नि त्यो उसको मुख बाहुनले।
हजुर, यो मोटर बाटो जाने कि दाइ?
कहाँ यो त बाटो त
यताबाट जाऊँ दाइ, आउनु। यहाँ पनि इन्फर्मेसन छ, फरेस्ट एरिया यहाँ छ। हामी बाटो खोज्दै पनि छौँ, पहिल्याउँदै पनि छौँ। हेरौँ कहाँ पुगिन्छ। हेर्नु स्टेप बाटो, ढुङ्गै ढुङ्गाको स्टेप बाटो। पर्यटकहरू गएर फर्किएर आउँदै पनि हुनुहुन्छ भने हामी लागिएको छ माथिपट्टि है। यात्रा तय गरिएको छ, पुरै जङ्गल छ। अब हामी लाग्यो है जङ्गल। वाउ, यस्तै बाटो यसरी हिँड्दै छ। वाह, रनिङ बाजेर यहाँ मस्त सुतिरहेको छ दाइ, मस्त सुतिरहेको नि।
मान्छे
हजुर,
थाकेर होला नि।
ल आइयो है दाइ फेरि
आइयो आइयो भाइ आइयो
चाइना ग्रेट वाल। वो
आइयो आइयो, अब त बाटो कहिले हाल्छ,
हामी चाहिँ बाटो पहिला यो अब यी अब कहाँ पुगिन्छ, जहाँ पुगिन्छ, एकदम रमाइलो ठाउँ छ।
अब चाहिँ रमाइलो हुन्छ त।
अबको रमाइलो वातावरण देखिने सब इन्भाइरोमेन्ट म तपाईँहरूलाई देखाउँदैछु साथीहरू। लामो बन्न सक्छ कन्टेन्ट, तर स्किप नगरिकन हेर्नु होला। भवन, राष्ट्रपति भवनको पछाडिको जङ्गलतिरको परिसरमा छौँ हामीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो जमानामा बुढाहरूले पुर्खाहरूले बारी पाता बिराएर भन्ने चलन थियो। पाता बिराएर अनि उनीहरूको पालामा खेती गरेर अहिलेको जमानामा छोडेर विदेश गएर अनि बाँचिएको भन्ने जस्तो ठाउँ देखिन्छ यहाँ ठ्याक्कै। सो त्यो कुरालाई यसो स्मरण गर्दै, आश्चर्य मान्दै, रमाइलो मान्दै हामी फेरि अगाडिपट्टि लागेका छौँ, माथिपट्टि। हामी यो कहाँको सिँढीबाट आउँदैछौँ दाइ होइन?
साँच्चीकै कहाँ हो कहाँ भाइ,
वाउ, पहाड हो, देखियो पहाड,
रातो पहाड देखियो रातो।
एकदम पुरानो छ वातावरण त दाइ।
बक्सी खोला झरेर फर्ल्याङमा जानुपर्छ है।
तपाईँहरूलाई म यस्तो खालको वातावरण देखाइरहेको छु। आज जङ्गलको यात्रामा छौँ हामी। जङ्गलको यात्रा गरिरहँदा हामीहरू नेपालमा मतलब गाउँघरमा हुँदाखेरि हिँडिन्थ्यो पुरा शिवधुरी अनि कालीलेख, मोतीमारी यावतका पाखाहरू हामी हिँडिन्थ्यौँ। त्यस्तै त्यस्तै खालको हामी देख्न सक्छौँ। पारे घुम्ते, गाजा जस्ता विभिन्न ठाउँहरू क्षेत्रहरू देखिन्छन्, तर देख्दा त्यहाँ देखिन्छ, जान त एकदम टाढा छ साथीहरू। विदेशीहरू आउने जाने क्रम चलिरहेको छ। र यो पुरा यो त भकिम्लाको रुख जस्तो छ यार।
भकिम्रो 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 फलेको पनि छ अरे, अस्ति भाउजूहरूले खाएको अरे।
भकिम्लो नै हो है दाइ,
भकिम्रो हो खै त यसको अहिले मैले देखाएको होइन, त्यो फलेको थियो, फलेको पनि थियो भकिम्रो रातो हो हो, पात झर्ने हो, रातो भएर झर्छ नि त भकिम।
भकिम्लो हो नि। भकिम्लो पुरा यस्तो यही बेलामा नै हो कि होइन? नेपालमा पनि पात झार्ने। वाउ,
सेम सेम हुँदो रहेछ यसको लागि मौसम चाहिँ।
यावत कुराहरू हेर्दै हेर्दै हामीहरू माथिपट्टि लागिरहेका छौँ। र हेर्नु यहाँ हिउँले यो जङ्गलको यो पुरा डाला भाँचिदिएको छ। गत वर्षको हिउँको प्रभाव थियो यो। सल्लाहको रुख त बिचरा ट्राम ट्राम भाँच्दै हेर्नु त है, सल्लाहको रुख कस्तो भाँच्दै हिउँले, हिउँ र हावा थेग्न सकिन होला बिचरा।
हावाले सबै
वाउ,
के छ भाइ
ओहो हो, माथि सनराइज देख्न सक्नुहुन्छ तपाईँहरू।
घरहरू।
यहाँ पुराना मोडलका घरहरू पुरा छाना तपाईँहरू त्यो खालको देख्न सक्नुहुन्छ। वरिपरिका यो जङ्गलहरू, घना जङ्गल, यावत कुराहरू छन् साथीहरू। यी जङ्गलमा आगो लागि यावत कुराहरू भयो भने पुरा सेवा सुविधा।
यो त यसो शिलाजीत पनि छ क्या हो।
यहाँबाट पैदल पनि रहेछ तलपट्टि जाने। डेमर फलेको भने खानुहुन्थ्यो नि दाइ।
त्यही भन्दाखेरि भाइले भनिहाल्यो, पाकेर चाहिँ टिपेर खानुपर्छ है।
डेमर सेमर फलेर चाहिँ यहाँ त फलफुल पनि पाइन्छ नेपालमा जस्तै पुरै डेमर अनि यो मुसलगेडी, मुसलरी भनिन्थ्यो हामी त्यो, अनि यो गुयेली यावत कुरा सबै खान पाइन्छ। हेर्नु त यहाँ जमानामा बनाएका यो लुथरनको पालामा बनाएको होला होइन त यो बाटो।
हजुर,
लुथरनको पालामा
यो जापान र कोरियाको लडाइँ गर्दाखेरि बनाए जस्तो छ क्या।
मेबी यस्तो टाकुराहरूमा त्यही नै थियो होला जस्तो लाग्छ। यो
यो कसरी उठायो होला? यो क्रेनले उठाएको त होला नि।
सबै क्रेनले के यो मोनोरेलबाट यो जङ्गलमा त्यो मोनोरेल बनाउँछ नि दाइ, यस्तै यस्तै कामको लागि त रहेछ नि। घन ठोक्ने। वा बाटो चाहिँ खतरनाक छ दाइ। साइक्लिङ पनि भयो अनि यस्तो पहाड चढ्दा डबल एक्सर्साइज हुने भयो दाइ। साथीहरू, हाम्रो आफन्तजन, हाम्रो इष्टमित्र साथीभाइ सबैलाई हामी सम्झेका छौँ।
यो प्याउली होइन र,
स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ साथीहरू, हामीहरू वन जङ्गल हिँडिरहेका छौँ, कुदिरहेका छौँ डाँडा पाखा। सो माथि जाँदै गर्दाको वातावरणहरू म तपाईँलाई देखाउँछु।
एउटाको बोल्ने एउटा नबोल्ने भेरी आउँछ है।
ल अन्त दाइ यो के हो? ए पहाड सुरु भयो दाइ।
के अरे
यहाँ पहाड रहेछ कि।
भिजुला कहाँ जान्छ?
पहाड चढियो। वाउ दाइ, ऊ हामी सामान्य अलिअलि पहाडमा आइयो।
म त पहाडमा आयो है।
हजुर, पहाडको सानो चुचुरामा यो लयन साथीहरू। राष्ट्रपति भवन चाहिँ यता तलपट्टि छ भने योभन्दा पहिला हामी यो पहाडमा गएका थियौँ। त्यस पछाडि उताबाट झऱ्यौँ। यो वन चाहिँ हामी चालिसकेका छ भनेपछि आज यो फरक खालको बाटो छ। वाउ दाइ,
वाह क्या रमाइलो है।
वाउ यस्तो छ नि यहाँ पहाड। यो पहाडमा धेरै आउन मन लागिरहेको थियो। अबि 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 अबि
तल नजाऊ, तल नजाऊ,
दाइ, यहाँबाट त हुट्यो भने त तलै गइन्छ होला जस्तो छ, तर रुख बिरुवाहरू छ दाइ। वा वो हेलो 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 पहाड। ल साथीहरू, पहाडमा पनि यस्तो वन जङ्गल अनि यो राष्ट्रपति भवन पछाडिको यो भवनको पछाडि यो बस्तीहरू रहेछ।
रमाइलो रहेछ भाइ।
त्यहाँनिर यो खेल मैदानहरू यावत कुराहरू अनि यहाँनिर पुराना मोडलका घरहरू छ साथीहरू। मैले झर्दाखेरि देखाउँछु, योभन्दा पहिलाका कन्टेन्टमा पनि देखाइसकेको छु देखाउनु त, तर फेरि पनि देखाउँला। यो मौसमी बल जानकारीहरू तपाईँलाई दिउँला भन्ने हो। यहाँ चाहिँ wow, what is this? This is के के हुन् के के। ओहो दाइ, यहाँ त भुइँमै रुखमा पुरै छ यार।
ए नजाऊ,
इ इ उ उ दाइ, सल्लाहको रुख पुरा। फेरि लास्टमा त फेरि चकचकेको चाकमा डाम बस्छ भन्ने भइहाल्छ नि दाइ।
सबसेको चाकमा दाम बस्ला रे।
यस्तो रुखमा यति होचो रुख के यहीँबाट यति छोटो रुखमा चढ्दा पनि डर लाग्ने। अबि अबि ओ सल्लाहको रुख पुरै भाँचिएको छ। हत्ते यति भुइँमै सल्लाह, यति ठुलो गिजर्किएको सल्लाह छ। जाम दाइ ल माथिपट्टि। आज दिल खुस हो गयो दाइ।
दिल खुसी भयो नि।
अब चाहिँ अब हाम्रो अलिअलि
अब अलिअलि सफा गरेर जाने।
हामीहरू अझै माथि जाँदैछौँ साथीहरू। अझ माथि एकदम मनमोहक ठाउँहरू देखिन्छ।
त्यो पनि हेर्दै गर्नु होला है त।
근데 갈 수 있나? 몇 시까지?
400m 정도는 가야 될 것
여기에서 저고 저기도로 가요.
몇 시까지 6시 가는 거 아니야?
같아요. 없어요.
없어요? 그래요? 근데 우리 첫 번째 우리는 저기 가는데 6시 반도 안 된대. 거기. 저기 올라가는데 저기.
근데 그 6시 반 이후에는 깜깜해지니까 위험하니까.
아,
그러니까 또 들어가지 말라 그러는 건데 내려오는 거는 상관없어요.
예. 맞습니다. 고맙습니다. 도와주셔서 감사합니다, 사장님. यसरी हामी चाहिँ यो पछाडिको यो वातावरणको भ्युजहरू पनि
근데 가능한 한 6시까지는 내려가세요.
아, 네.
어두우면은 다칠 수 있어요.
네, 맞아요.
they बुढाहरूले चाहिँ हामीलाई इन्फर्मेसन दिएको, अनि हामी दुई भाइको फोटो पनि खिचिदिन्छु भनेर बिचरा बाजेहरूलाई पनि यहाँको यो ट्रेकिङ क्षेत्रका उहरू राम्रोसँग खिचुन् भन्ने त हुन्छ कि बुढाहरूलाई नि अन्दाइ।
हो नि।
कसैले यस्तो यस्तो कमसेकम पनि 75 वर्ष 80 वर्ष पुगेको बाजेले हामीलाई सहयोग गर्नुभयो। सो मैले यतिखेर यहाँबाट पहाडको हामी माथि त्यो टपमा पुगिसकेका छैनौँ, हामी तल नै छौँ। तलबाट देखिने यो दृश्य पारी पारीका यी रमाइला वातावरणहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै अब फेरि माथिपट्टि जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। फेरि हामी यहाँनिरको यो सुरुवाती पहाडबाट तपाईँलाई यो पारीका लोकेसन देखाउँदै अब फेरि हामी माथिपट्टि लाग्यौँ। यो चाहिँ ग्रेट वाल, यो विभिन्न ती लडाकु समयमा यो सेफ्टीको लागि बनाइएको वाल यति ठुलो यो बाट बनाएको छ चाइना ग्रेट वालको। यो पब्लिकहरू माथिबाट आउने जाने क्रम चलिरहेछ भन्ने हामी जाँदैछौँ। पब्लिकहरू फर्किँदै पनि हुनुहुन्छ, कोही जाँदै पनि गर्नुहुन्छ। यहाँ चाहिँ यस्तो वनपाखा भएको हुनाले यस्तो सिरसिरे हावा, मनोरम वातावरण, निकै रमाइलो लागिरहेको छ। तपाईँहरूलाई पनि रमाइलो लाग्न सक्छ यो बनपाखा यसरी जस हाम्रो गाउँघरका जस्ता कुराहरू।
टाइम त छ भाइ है, टाइम छ, मजाले छ, टपमा पुगेर आउन सकिन्छ कि।
हजुर,
साइकल छँदैछ।
तपाईँहरूलाई हामी देखाइरहेका छौँ विभिन्न खाले समयहरू, जस्तै हामी दुई भाइको छुट्टी, हामीहरू कहीँ न कहीँ यसरी गएर केही न केही नयाँ कुराहरू देखाउने प्रयत्न गरिरहेका छौँ। हामी परदेशमा छौँ, तर विदेशबाट यसो ड्युटी समय बाहेक छुट्टीका दिनहरूमा हामी यसरी कहिले कहाँ कहिले कहाँ, कहिले साइक्लिङ गर्छौँ, कहिले पहाड चढ्छौँ, कहिले कहाँ चढेर तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। यस्तो ठाउँहरू तपाईँहरू निहालिरहँदा कतिजनालाई कस्तो लाग्न सक्छ प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। सो हामी अझै माथिपट्टि जाँदैछौँ। माथि त उकालो पो रहेछ त दाइ। वाउ, ओ हामी कहाँबाट आइयो, अझ हामी कहाँ पुग्नु पर्नेछ होला नि त साथीहरू यो बाटो।
कहाँ आयो भाइ?
वो
त्यहाँ भ्यू टावर रहेछ।
बाटो यहाँबाट फेरि जक्सन रहेछ, कहाँ जाने? उफ, खायो विदेशी पानीले यस्तो उकालो त कति फाँडिन्थ्यो उ बेला। ओ यो भकिम्रो चाहिँ कडा हो कि यत्रो पुरा यो के भन्छ बाहिरको यो अमिलो अमिलो पनि। ओहो रन्का दाइ, आया आया अर्ग्यानिक चिज। हामीहरूले लेमन जुस खानुभन्दा त डबल त्रिबल यो औषधि सहितको हो कि यो लेकको यो भकिम्रो। कडा दियो। यसरी भकिम्रो खाँदै खाँदै हामीहरू यो ठाउँबाट माथिपट्टि लागिरहेका छौँ। वाउ, दाँतै मारिदियो दाइ।
तिमी दुईचोटि खायो नि, उनीहरूलाई थाहा छैन होला है त्यो कुरा।
खान्छ दाइ, यहाँ पनि मसला त बनाउँछ नि।
हेर
अमिलो यिनीहरूले पनि त त्यो के गराउँथ्यो र अमिलो खानको लागि त्यही वन जङ्गलकै भकेम्लो यस्ता यस्ती नै त युज गर्थ्यो नि। हाम्रो गाउँमा हाम्रो ठाउँतिर अझै पनि भकिम्लोको कति दामी छ। ल खतरनाक ठाउँ आयो है दाइ। गाडीबाट आएको भए नि यहाँबाट आउनु सकिँदैन नि दाइ।
है
यहाँ भोटेले इन्फर्मेसन पुरा ठाउँ ठाउँमा यो इन्फर्मेसन छ। यो इन्फर्मेसन हेर्दै हेर्दै हामी चाहिँ लागिरहेको छ। पुरा चौबाटो छ। चौबाटो भएको हुनाले हामीहरू यहाँबाट जाने निर्णय गऱ्यौँ। यताबाट होइन होला जस्तो लाग्छ। घुम्न पर्ने जाने ठाउँ थुप्रै छ,
त्यहाँ त खै घर जस्तो छ के हो,
तर यहाँ केही न केही संरचनाहरू बनाएको रहेछ। तर हामी यहाँबाट माथिपट्टि लाग्यौँ।
Do not entry रे,
यहाँनिर
नगर रहेछ कुनामा।
यता उसपट्टि पर्खालपट्टि होला। यहाँ त बाँधेर
यो बुढाबुढीलाई हो नि यो।
यहाँदेखि उतापट्टिको यो बोट बिरुवाहरू नकिल्च्यौँ भनेर गराएको छ।
हामी पनि बुढाबुढी भइयो, कोरिया बस्दासम्म कोरियाको भ्याइने भयो, अहिले के के भ्याइयो के के भयो।
हो ओ क्या साह्रो तर्सा यार, सर्प भनेर क्या बाजे कस्तो आकारको छ यार यो चिज पनि ठ्याक्कै हँसिया जस्तो छ कि बाँको रहेछ क्या ढोकायो।
सर्प बाँको मात्रै टाइममै फलेको हो क्या,
ओ यहाँ पनि रहेछ यार भकिम्लो।
झप्पा झप्पातिर यो मल छ यो चाहिँ।
यहाँ त पुरा झन् दामी चोपसित छ दाइ। ओहो नखाँदै ठुकाउँछ कि हजुर?
होइन होइन मऱ्यो।
अमिलो छैन? किन नहोस् तपाईँले यो ऊ खानु भएन। यो सेतो यसको चोप छ नि, त्यो नखाएर हो के
काठ टिपेर रहेछ भाइ, त्यही भएर नजा भनेको।
हजुर?
टिपेर रहेछ नि त।
यस्तो ठाउँबाट हेर्नु यहाँ सल्लाह, यहाँको सल्लाहको रुख चाहिँ मन परेन दाइ।
यो घुमेको संसार,
यो गेजर्गिएका छन् नि यत्रा ठुला ठुला सल्लाह त सुरिलो हुन त यहाँको लागि अब डिजाइनै अब काफी छ।
यो क्यान्सर भएको सल्लाहको उता अरू के गर्नु।
अब यहाँ काठ साथ यताउति भन्ने कुरा छैन क्या, बनाउनु त बनाउँछ होला, पेलेर सबै प्लाइवुड बनाउने उसको बनाउँछ। ल हेर्नु साथीहरू, यहाँ जङ्गलमा कहीँ कतैबाट बाइचान्स आगो लागि भयो भने आगो लागेका सुरक्षाका उपायहरू यहाँबाट हो साथीहरू।
दमकलको
ग्यास पाउडरहरू लगायतका पानीका सिस्टम यहाँबाट जडान गरिएको छ। रुख रुखमा सिसी क्यामेरा छ। अनि कहाँ के भयो, हामीहरू कहाँ गइरहेछ भन्ने पनि तलबाट मोनिटरिङ गरिरहेको छ, सिसिटिभीबाट हेरिरहेको छ। कुनै पनि हामीहरू यहाँबाट गलत गऱ्यौँ भने, यहाँ इन्फर्मेसन अनुसारको हामी गलत गऱ्यौँ भने सम्बन्धित ठाउँबाट हेरेर पनि यहाँ चाहिँ अलार्म बजाइदिन्छ। जङ्गलको सेवा सुविधा भने यस्तो छ। भन्दा भन्दै हेर्नु त दाइ, हामी अब फेरि खतरनाक उकालो ठाउँमा आइयो त।
अब फर्ल्याङको माथि टोपमा जाने भयो यो फर्ल्याङ।
कहाँको दाइ? फर्ल्याङ।
फर्ल्याङ त्यो बक्की खोला काटेर माथि फर्ल्याङ टोपीमा चाहिँ एउटा मन्दिर छ, त्यहाँनिर पुग्न पर्ने, अझ अलिकति बाँकी छ।
हजुर हजुर, साधुहरू बस्ने ठाउँ छ नि दाइ त्यहाँ।
साधुहरू बस्छ त्यो ठाउँमा पुग्ने अरे।
ल ल यो उकालो एउटा यो खालको सिँढी पनि छ, पहिला मानव निर्मित ढुङ्गाबाट बनाएको सिँढी पनि छ साथीहरू। तर त्यहाँ चाहिँ अलिक डेन्जर भयो भनेर होला। हेर्नु यो ढुङ्गाले जमानामा कस्तो मिलाएर बनाएको। सिपालु त जमानाकै थिए साथीहरू, जो हामीहरूले हाम्रो गाउँघरका बुढापाकालाई पनि देखियो।
हाम्रो महावीर पुनले भन्नुभएको ठिक हो क्या, पहिलो वैज्ञानिक को हो भन्ने भनेको सत्य कुरो हो नि त्यो है। जो हँसिया हटौरा बनाउनेहरू होइन, उनीहरू चाहिँ पहिलो वैज्ञानिक रे।
हजुर
उनीहरूले हतियार बनाएर नदिएको खेतीपाती हुँदैन थियो अरे।
बास
त्यो पहिलो वैज्ञानिक हो अरे।
हेर्नु त यो पहाडको
मलाई पो पहिलो वैज्ञानिक, नेपालको पहिलो वैज्ञानिक भन्छ, म कहाँ वैज्ञानिक हो? पहिलो वैज्ञानिक भनेको त यो हो भनेर भन्नुहुन्थ्यो क्या।
महावीर पुनको व्याख्या गरेर हामी सक्दैनौँ।
महावीर पुनज्यूलाई हामी सम्झन्छौँ।
महावीर पुन भनेको महावीर पुन
परदेशबाट घुमफिर गरिरहँदा
है। यो त यहाँ पनि हुँदो रहेछ। यो हरामको खोर
कुरो यो त रुखमा त यसले त कपडा त सत्यानाश बनाउँछ नि फेरि।
गाडिन्छ है, कस्तो गाडिन्छ ए त्यही त नि।
ओ झन् माथि आयो, मौसम अझ क्लियर होला जस्तो छ। पहाड दाइ, यो खाली पहाडहरू देख्दैछन्।
त्यो खर्नाको त आइयो क्या भाइ, खर्नाको चौकीमा आइएन र।
हजुर ल आउनु आउनु आउनु, अझै बाँकी छ। वाउ ऊ ल यहाँ चाहिँ विश्राम गर्ने ठाउँ छ, विश्राम गर्ने ठाउँ। यहाँ वरिपरि बस्ने। ओ यहाँबाट तपाईँहरू यहाँनिर देख्नुहुन्छ सोल टावर, सोल टावरको ठिक अपोजिटमा छौँ। यहाँनिर जङ्गलको खोजबाट तपाईँहरू हेर्न सक्नुहुन्छ नि ठुलो बजार, राष्ट्रपति भवन भएको ठाउँ पनि यतैतिर हो,
यो त काठमाडौँ जस्तै देख्दो रहेछ यति छ त।
बागलुङ जस्तो।
बागलुङ बजार ठ्याक्कै। ऊ त्यो अपार्टमेन्टहरू नआउने नि त बागलुङ बजारै होला।
अब फेरि हामी
आउँदै दाउरीहरू आउँदैछ नि।
अझ आधा बाटो आइएको छैन, फेरि हामी माथि लाग्दैछौँ साथीहरू। वाउ दाइ माथि पुगिसक्नु भएछ। काठको हो यो बाटो फेरि खतरनाक बनाएको छ। हामीलाई खासै केही जस्तो हुन्न दाइ। दाइ यहाँबाट हेर्ने हो र?
हजुर उता बाटो हेरौँला नि, कहाँ छ र?
यहाँबाट छ कि हेर्छु है म कस्तो ठाउँ छ अनि म बोलाउँछु दाइ।
टप छ भने ए देखिन्छ भने हेर है।
जङ्गल। वाउ दाइ आउनु, दाइ आउनु, यहाँ चाहिँ निहाल्ने ठाउँ रहेछ। हजुर वा उफ कहाँ यो जङ्गलबाट यस्तो हेर्ने ठाउँमा यहाँ चाहिँ डेन्जर छ भनेको छ दाइ, डेन्जर। यहाँ चाहिँ माथि गएर हेर्ने ठाउँ रहेछ। अब
तर सिसी लगाएर छ, सिसी
यहाँबाट हेर्ने ठाउँ रहेछ नि, तर त्यो दरवाजा बन्द गरेछ के, माथि हेर्ने ठाउँ रहेछ।
त्यहाँ रहेछ।
यो चाहिँ सिसी क्यामेरा, यहाँ चाहिँ डेन्जर ठाउँबाट कोही ऊ नगरोस् भनेर हामी चाहिँ यहाँबाट कि तलपट्टि यताउति गर्न खोज्यो भने यहाँबाट रेकर्ड गरेर फेरि उतिखेरै हामीहरूलाई चाहिँ साइरन बजाइहाल्छ। सो म यहाँबाट यो सरर यो भ्युज तपाईँलाई देखाउन चाहेँ, बबाल ठाउँबाट आएर तपाईँलाई यो इन्भाइरोमेन्ट देखाउन चाहेँ।
बवाल छ बवाल।
हेर्नु त यहाँ त खर्सुको रुख छ यार,
अँ त नि
यो त ठुलो खर्सु है, लेकमा पाइने खर्सु हो नि।
बवाल छ। साउथ कोरिया चाहिँ बवाल छ।
अब हामी फेरि यो ठाउँबाट माथिपट्टि जाँदैछौँ दाइ। यो बाटो पनि यस्तो बनाएको छ कि यो पहाड खोपेर यस्तो सिँढी बनाएको छ नि बाटो हिँड्ने ठाउँ। हो बडा आनन्द लाग्छ, गाउँतिर हिँडे जस्तो लाग्यो, बनपाखा हिँडे जस्तो लाग्यो। दाइ कस्तो लागिरहेछ दाइ? बबाल। होटलले पानी खाएको देखेर पानी खान मन लाग्यो यार। ठ्याक्क हामी आइयो फेरि यो बाटोमा। यहाँबाट अझ उतापट्टि गएपछि पहाड रहेछ जस्तो लाग्यो। पब्लिकहरू अझै आउने क्रम पनि जारी छ। दाइ खाना त सकिसक्यो जस्तो लाग्यो, उकालो उकालोले खाना खाएर आएको सक्दियो सक्दियो जस्तो लाग्यो।
खाना धेरै भयो भन्दाखेरि त्यही भएर धेरै खाएको क्या।
भोटेले पानी खाएको देखेर पानी खानु मन लाग्यो दाइ यार।
त्यही त नि,
उफ,
पानीको बोतल हाल्न पाउने ब्यागमा
हामी प्लान बनाइन्छ सबै अपरजत प्लानले गर्दाखेरि हाम्रो दुःख पाएको हामी, त्यही हो कि।
सपोर्ट
ओहो, सेतो पहाडको नजिक आइयो त दाइ।
हो र।
ए यहाँ पनि देवी देउराली मानेका रहेछन्। ल, देवी देउराली प्रसन्न भूत प्रेत, हामी नौलो ठाउँमा आउँदैछौँ। भूत प्रेतले हामीलाई केही पनि नगरोस्। यो वनका राक्षसहरूले त्यहाँ केही नगरोस्। हामी चाहिँ भन्दै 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 आइएको छ। जाम्दै आउनु आउनु, हामी धेरै टाढा पुग्न छ। यति सानो सल्लाहमा त हामी यसरी पनि चढिन्थ्यो कि यसरी। दाइ यो रुखमा चढ्न सक्नुहुन्छ?
चकचक नगर क्या, चकचक नगर। अहिले अस्ति जस्तै ड्याममा दाम लाग्ला फेरि। ल बाँदर चढ्यो बाँदर।
यति ठुलो सल्लाहको रुख, यस्तो गेजर्किएको सल्लाहको रुख कस्तो बेलामा उत्पत्ति भयो होला कि यो रुख दाइ?
ए
यो त बनपाखामा गएर अनि गाईबस्तु चढाउन गएर के दाइ,
हजुर
ए मस्त कहीँ गयो भने यहाँबाट कुर्लिने कराउने हो गर्ने ठाउँ रहेछ कि। ओ कति बलियो छ दाइ, हल्लिने हल्लिने यार यत्रो रुख।
हो र।
आया भोटियाले मलाई मात्रै हेऱ्यो यार, हाम फालेर मरौँ कि भन्ने बनायो दाइ। के खालको सल्लाहको रुख हो कि दाइ, हेर्नु न यो माथिसम्म यो ठुलो भएर जान्थ्यो भने कति दारा आउँथ्यो है।
त्यही त यो चाहिँ
अब झर्ने कसरी? यसरी। सल्लाहको रुख यस्तो सजिलो सल्लाहको रुख छ कि यो चाहिँ चिप्लिन्छ भनेर यहाँ यस्तो व्यवस्था छ। हेर्नु त दाइ सेतो पहरा त्यहाँनिर, यहाँनिर कत्रो पहाड,
है। ए फर्लाङ भनेको त्यो हो कि होइन? यता हो,
यो त माथिपट्टि देखिरहेछ। हामी अझ रमाइलो ठाउँमा आउँदैछौँ।
त्यहाँ पनि रहेछ नि त जाने ठाउँ त, बाटो त।
उतापट्टिबाट रहेछ, यहाँनिर तप रहेछ नि है। यहाँनिर तेर्सो बाटो थियो कि
त्यो तेर्सो बाटोबाट त्यहाँ जाने रहेछ कि।
यहाँबाट देखिँदो रहेछ।
बाटो त जहाँ पनि बनाइदियो।
हेर यहाँ, ओ ल दाइ
कति बलियो हेर त ढुङ्गा।
खतरनाक ठाउँमा आइयो ल, देवी देउराली खतरनाक। हेलो विदेशीहरू जसेम, thank you so much. विदेशीहरूसँग इङ्ग्लिस बोल्न त सकिनँ, झार्ने अलिअलि त। ए दाइ मेरो सपना पुरा भयो दाइ।
फर्लाङको टोपीमा आयो, सपना पुरा भयो ल।
ल हेर्नु, ओ
त्यो टपमा जाने भाइ यता बाटो रहेछ बाटो फेरि।
हजुर
अब त्यो टपमा जानु पऱ्यो नि त त्यहाँ चाहिँ।
जाम्ला, त्यो टपमा पनि जाने हो। यस्तो खतरनाक छ साथीहरू। ओ साथीहरू फाइनल्ली हामी माथि टपमा आइसकेका छौँ। तर यतापट्टि देख्न सक्नुहुन्छ यो ठुलो पहाड, यहाँ खतरनाक पहाड छ। अनि यहाँबाट माथि पनि ऊ त्यहाँनिर पनि पहाड छ, अनि यतापट्टि पनि पहाड छ साथीहरू। हामी जहाँ जहाँ समयले जहाँ जहाँ हामीलाई चाहिँ साथ दिन्छ, जति समयले हामीलाई चाहिँ समयानुकूल जहाँ हुन्छ त्यो ठाउँमा सबै गरेर देखाउँछु। यति रमाइलो छ नि यो पहाड। अब
यता चाहिँ एकदम डर लाग्ने छ भाइ।
ल साथीहरू यहाँबाट तलपट्टि हेर्दाखेरि खतरनाक छ ठाउँ।
ल साथीहरू हामी चाहिँ काँडे भाइ फर्ल्याङको टोपीमा आयो होइन।
खतरनाक ठाउँमा यो दाइले त्यो आफ्नो घरपारीको फर्ल्याङको धुरीलाई एकदम सम्झिनु भएको छ। फर्ल्याङको धुरी भन्नाले हाम्रो घुम्तीदेखि तलपट्टिको काँक्रा फोहोरदेखि उतापट्टिको पाखो साथीहरू। यता झन् डेन्जर रहेछ। हेर्नु यो बनपाखा तपाईँहरू देख्न सक्नुहुन्छ नि, खतरनाक बनपाखा, यस्तो बनपाखा छ नि।
चिया बिचमा आइएछ होइन भाइ?
वो यो ठाउँमा आएर म तपाईँहरूलाई यो दृश्य देखाइरहँदा मेरो एकदम पुरानो साथी भीमसेन खड्का, जो अहिले नेपालमा हुनुहुन्छ, यतिखेरको समय नेपालमा हुनुहुन्छ, त्यतिखेर भीमसेन खड्का र म यहाँ आएका थियौँ। मैले भीमसेन खड्का सरलाई एकदम मिस गरेको छु। हामी दुर्गा कम्पनीमा हुँदाखेरि छुट्टीसँगै मिलाएर हामी यो ठाउँमा निहाल्न आएका थियौँ। यो ठाउँमा खिचेका फोटोहरू सायद हामीसँग छन् पनि। फेरि पनि भीम सरलाई एकदम मिस गर्न चाहेँ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने धेरै धेरै सम्झेको छु है। लगायत सम्पूर्ण साथीहरूलाई यो ठाउँबाट रमाइलो इन्भाइरोमेन्टबाट तपाईँहरूलाई चाहिँ यो परिदृश्यहरू देखाउने प्रयत्न गरेँ। वो अझ पनि हामी अर्को ठाउँमा जाँदैछौँ है साथीहरू। सरी 도와주시겠어요? 예.
Could you see the dim line of mountain far, far, far over there? It's up yeah.
Yeah.
That's the North Korea territory.
North Korea territory.
North Korea territory.
Oh, North Korea territory.
Okay? Yeah.
Like,
It's about, maybe I understand, 40 kilometers away from here to there.
yeah. From here, 40 kilometer is North Korea.
Yeah. It is very close.
Ah, oh, yeah.
You know that?
No, North Korea.
North Korea have a nuke.
I know. Yeah.
North Korea have a nuke.
By there is by near North Korea.
Yeah, that's the North Korea. They have a nuke.
Ah.
I was born in here. I was raised up in here, but I have never ever been scared of North Korea nuke.
Ah, yeah.
Okay? But why US people are so scared of North Korea nuke?
Yeah.
They are far away from here.
Oh.
A big ocean, Pacific Ocean, right?
Yeah.
Korean Peninsula and United States. But I just living here.
Oh.
But we are very, very confident.
Ah, yeah.
But North Korea and the US people are very scared of North Korea nuke. I don't understand.
Ah.
사장님 살림 아까 있어요.
Yeah, as you see, this is Gyeongbok Palace, the biggest palace in Korea.
Yeah.
Yeah, you know that.
Yeah.
Yeah, and this mountain used to be, was famous of Korean tiger.
Yeah. Korean.
Tiger, big cat.
Ah, yeah.
Okay? But from here to there, there is a village, but it used to be a forest. It's connected from here to there, so our tiger come down to there and jump over the wall of our palace.
Ah, yeah. Ah.
So our king invited Western shooter to expel this tiger.
Oh. Yeah. Yeah. Yeah.
Okay?
Ah.
It's not fairy tale. It's a recorded in our history. Okay?
Ah. Korea's wow. And this is wall for what for war in what time?
Yeah, this is why we call built, yeah, Joseon Dynasty.
Yeah.
It built in Joseon Dynasty.
Ah.
Okay?
Ah. Yeah.
Just that, as you see, this is a Seoul, it's a big mega city, but it used to be small.
Yeah.
Okay?
Oh.
Just that some island of a palace just over there, that's the east front.
Yeah.
That was east front.
Oh.
And that mountain is a south mountain, that's the south front.
Ah, yeah.
And here it is the west front. We are in north front.
Not
So this is all.
okay.
This is the original place of Seoul.
Oh.
So it has enlarged and enriched and on and on and on. Now, more than 1 million people living here. Okay?
Ah. Thank you so much for information. And what's your name?
My name?
Yeah.
It's very difficult to hear my name.
Ah.
Just call me Bruce Jung.
Pursujang.
Yeah.
Oh, thank you so.
Bruce Lee. Yeah.
Ah, thank you so much for your information. Nice to meet you.
My pleasure. Okay.
Thank you so much.
Have a good time in Korea.
Thank you so much.
Yeah.
Yeah. यसरी जानी नजानी हामीहरू यहाँको बारेमा यहाँ बुढापाकाहरूले भनेको यो कोरियाको यो एकदम फेमस पहाड हो, जहाँ यहाँ ठुलो बाघ थियो अरे। ठुलो बाघ यो जङ्गलबाट निस्केर अनि जमान्दै यो बस्तीमा पुगेको थियो अरे। यहाँ तपाईँहरू तल देख्न सक्नुहुन्छ, यो बस्तीमा पुगेको थियो अरे। अनि यहाँको राजाले चाहिँ यसलाई चाहिँ संरक्षण गरेर राखेपछि यहाँ यस्तो विविध यो नामले नामाकरण गर्न सकिन्छ, नामाकरण दिनुपर्छ भन्ने कुराहरूको यहाँले इन्फर्मेसन दिनुभयो। जे होस् हाम्रो वृद्ध हाम्रो एजेड बुवालाई हामी सम्मान गर्छौँ। यावत कुराहरू अलिअलि यताउति बोल्नुपर्छ, केही न केही नौलो कुराहरू थाहा पाइन्छ, यसरी सिकिन्छ भन्ने कुराहरू पनि मैले अनुभव गर्छु। आउँदैन बट जानी नजानी पड्काउने हो, इङ्ग्लिस पनि पड्काउने हो, कोरियन पनि पड्काउने हो, आए आउँछ, मिले मिल्छ, हल्का फुल्का यताउति बुझ्न चाहिँ बुझिन्छ, तर त्यो प्र्याक्टिस नभएर त्यस्तो हुनसक्छ। भन्दै फेरि अर्को पहाडतिर जाँदैछु। यो ठुलो बाघ भएको जङ्गल अरे, एकदम नामचिन छ अरे। सो यो ठाउँहरू हेर्दै हेर्दै निकै सिरटोले पनि हान्यो साथीहरू। यो लडाइँ गर्दा नै बनाएको पर्खाल हामीहरूले गेस गरेका थियौँ हो रहेछ। सो यो पहाडबाट हामीहरू जाँदैछौँ यतापट्टि अर्को पहाडमा अझै डेन्जर छ। दाइ कता हो? दाइ त माथि पुग्नु भएछ। यो पहाडमा आउने धोको थियो, पुरा गरिएरै छोडियो यी। यस्तो छ यी खोजबाट। यहाँबाट पनि तलको अर्को पहाडमा जाने ठाउँ रहेछ। पहाडमा जाने ठाउँ त कति हो कति। यो ओडारभित्र, यो ओडारभित्र पनि बसेर पानी होइन, यो त्यस्तो हुन्न, यहाँ केही खतरनाक चिज आउन सक्छ। केही खाना पनि राखिदिएको छ साथीहरू, यस्तो हेर्न सक्छौँ हामी। डर पनि लाग्यो हौ। अब यो बाटो छोड्नु पर्यो ओडारलाई। दाइ यो ओडारमा पस्नुभयो?
होइन
ओडारमा पसेको त के निस्केला जस्तो लाग्यो, म त भागेँ।
कहाँ र?
यो वाह हजुर,
अप्ठ्यारो छ अरे माथितिर, अप्ठ्यारो छ अरे
यो बाटो हिँड्दैछु दाइ, म आएको हो कि।
हो, साह्रै छ।
हजुर त्यो बुढाले इङ्ग्लिसमा खतरा इन्फर्मेसन दियो क्या दाइ।
त्यही त नि,
बडा मजा लाग्यो यार।
मैले दिन्छु, म युट्युब हो, म चाहिँ इन्फर्मेसन दिन्छु।
बाजेले पुरा इङ्ग्लिसमा दिएको। ल हेर्नु साथीहरू, यहाँ त यो ठाउँबाट हेर्दा यो पहाड, चिप्लिटी पहाड,
भन्छ के छ खबर, कताबाट हेर्दै हो, घरै हो कि कहाँ हो?
माथिपट्टि लागौँ भनेर लागिरहेको अवस्था छ।
यो ठाउँलाई के भन्ने? यो चिप्लिटी
हाम्रो भाषामा जे भन्ने नि हुन्छ। उफ थाकियो साथीहरू। पहाड हेर्नु न, पहाड खतरनाक पहाडहरू छ के। ओहो मेरो हातमा त के बिजिसकेको छ रुखमा चढ्दा यार। ओ यस्तो जङ्गलको बाटो।
भाइ गाउँघरमा घाँस काट्नुपर्छ भनेर घरै बसिन्थ्यो होला, यहाँ रहर लाग्छ है।
हजुर होइन, यहाँ त पानी पनि पलाएको छ यार दाइ, यहाँ त पानी पनि पलाएको छ त।
यही खानेपानी छ कि भनेको।
हो यो पहाडको यो कुना कन्तराबाट च्यापिएर पानी निस्केको छ।
यहाँ पानी निस्क्यो भने तल खोलामा झर्ने।
यस्तो व्यवस्थित बनाएको छ नि। यहाँबाट तलपट्टि गइयो भने सम्भव छैन हामी भेटिने, तर यस्तो व्यवस्थापन बनाएको छ। उफ
हाम्रो घोडा त कहाँ रह्यो खै?
दाइ, घोडा त हाम्रो त यहाँबाट देखिन्न, यसको यता यो डाँडा छ दाइ। हेर्नु त यहाँ
यहाँ त चारैतिर जङ्गल पो रहेछ त।
यो पहाड हेर्नु नि दाइ, यो पहाडको चुचुरो चुचुरामा कि सबै यो पहाडहरूमा पुरा हेर्ने ठाउँ बनाएको छ हौ।
अँ त नि,
त्यहाँबाट नि हेर्नु
कति कति व्यवस्थित छ हेर। एउटा ताकुरा त्यहाँनिर छ, एउटा ताकुरा यहाँनिर छ, यो देउराली भइहाल्यो होइन।
हजुर, सबै
भन्नुपर्छ कोरिया।
यसरी हामी चाहिँ यो पहाड खोपेर बनाएको सिँढी हो साथीहरूलाई। पुरै
छ नि भाइ, यति मिठो पानी खान पाइन्छ यहाँ।
हजुर ल हेर्नु साथीहरू, यो यहाँबाट तलबाट हामी चाहिँ नआउँछ त्यस भनेर। ओहो वाह, हामी चाहिँ खतरनाक ठाउँमा आयो है। ओहो हो, ल आई हामी यताबाट हो कि दाइ, पैदल आएको कि?
यहाँबाट ए
हजुर यस्तो पहाड छ नि यता तलपट्टि, यसमा त पछि आएको दाइ। तल झरौँ र एकछिन।
होइन नझर्नु, म
हँ धेरै तल छैन कि यहाँ तल, यहाँ तल।
कहाँ उतिमा डाँडामा
अँ हजुर पहिला तल झरौँ माथि जाउँला है। यस्तो रमाइलो ठाउँ छ नि, बल्ल बाटो पहिला यही। तर यहाँबाट आउने ठाउँ साइकल लिएर आएको थियो त यहाँ त एउटा माउन्टेन साइकल के, यस्तो ठाउँमा पनि साइकल लिएर आएको थियो कि हामी आउने बेला।
साइकल त ल्याउनु सकिहाल्छ
ल नि दाइ, देवी देउराली, देवी देउराली जहाँसुकै देवी देउराली रहेछ।
ठिकै हो भाइ, देवी देउराले त ठिकै हो।
यहाँको सबै राकस पाकस के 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 भन्ने देवी देउरालीले हाम्रो चाहिँ रक्षा गर प्रभु भन्ने हो। यो यहाँको कुनै थान होला क्या दाइ? यो जमानामा पुजेको थान होला।
कहाँ जाने अरे यहाँ त?
हजुर नजाने
नजाने के हो, बाटो त हो नि यो त, होइन र?
बाटो। ए यताबाट कताबाट बाटो थियो कि खतरनाक। ओहो यसलाई टेक्न हुन्न होला यार, शिव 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 भन्नै पऱ्यो है। जाँदै जा ल ल माथि होइन, यहाँ तल पनि पहाड छ क्या उता हेर्ने।
होइन यो त बाटो मात्रै छ त। हो र?
हजुर छैन अलि तल त।
कति तल जानुपर्छ? अब त यहाँ आइयो आइयो के हो,
वार्निङ दियो कि दाइ?
वार्निङ दियो नि त नलाई।
ओह ठाउँ यस्तो बनाएको छ नि,
이거 말레이시아. 난 저 미쳤어.
यस्तो ठाउँमा आइएको छ आज हामी पहाड दाजुभाइको यो घुमघाम
फेरि यस्तो ठाउँमा आउने भए त ट्रेकिङको जुत्ता लगाएर पो आउनुहुन्थ्यो।
दाइ। ल हेर्नु बाजेहरू ट्रेकिङमा आउँदै डराएर त्यसमा हो यस्तो अप्ठ्यारो बाटो छ नि। ओहो ओहो दाइ दाइ हेर्नु त कस्तो बाटो छ।
ए यस्ता बाटो त
हामीले भीम दाइ र मैले यहाँ त यहाँसम्म फोटो खिचेको थियो कि एकचोटि।
यही त होइन नि, अरू तल छ,
उहाँ तल नि छ, जाने तल आउँदा खतरनाक बाटो त देखाउँ आउनु नजाने
फेरि उकालो आउनुपर्छ।
उकालो त म उता तल गएर आउँछु नि, उता
तिमी तल गएर आऊ, म त्यो डाँडामा
यहाँ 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 बस्नु है। ल यस्तो अप्ठ्यारो बाटो छ, यो खोजको बाटो,
किन डराउनु पर्यो।
बाटो यस्तो डेन्जर छ नि यहाँ, यस्तो खोजको बाटो जाने। दाइ एकछिन वेट गर्नु है, यहीँबाट निहाल्नु, म चाहिँ तलसम्म पुगेर आउँछु, यहाँको बाटो कस्तो छ भनेर देखाउँछु।
ओके
अच्छा सुमामिदा,
Careful, come down.
यहाँ डराएर पुरा खतरनाक बनाएको छ। अहिले चाहिँ यो बारेर यस्तो बनाइदिएको रहेछ, नत्र भए पहिला यस्तो बारेको पनि थिएन। हामीहरू भीमसरमा आउने बेला अझ खतरनाक थियो बाटो, तलसम्म गएर आउँछु भनेर देखाएको। बिचरा कुकुरलाई डर लागिरहेछ।
बाटो अझै डेन्जर छ, यस्तो पहाडको बाटो छ कि यो पहाडको यस्तो बाटो छ नि, तर पुरै व्यवस्थित छ। ओ हामीले चाहिँ यो डाँडा पाखा गरेको भएर हामीले चाहिँ केही जस्तो छैन, तर यहाँको मान्छे पुरा डराएर पुरा हामीलाई त यस्तो बाटो दिन्छ नि त। यहाँ चाहिँ यस्तो सजिलो बाटो बनाइदिएको रहेछ। सो म त्यो डाँडामा गएर देखाउँछु भनेर लगाइरहेको छु है। ऊ त्यो डाँडामा कति समय पुगिन्छ। यो अप्ठ्यारो बाटो पुरा विदेशीहरूको लस्कर रहेछ। बाटो चाहिँ सरी सबै विदेशी पाहुनाहरूलाई पनि छल्दै छल्दै म चाहिँ हो त्यो पारीको पहाड देखाउन गइरहेको छु। घुमफिर गर्नु चाहिँ एकदम मजा लाग्छ साथीहरू। किन किन यो गाउँघरमा बनपाखा हिँडेको भएर पनि होला यस्तो खालको वातावरण देख्यो भने खतरनाक हेर्न मन लाग्छ। याम दाइलाई मैले माथि छोडेर आएको छु। याम दाइलाई म चाहिँ यो पहाडमा आइसकेँ। वो वो हेर्न आतुर छु म। ओहो ओहो ओ ओ आछु फुको यार पानीले। यताबाट बाटो छ। खतरनाक ठाउँ। ओ यो ठाउँबाट तपाईँहरूलाई यहाँको सरर ठाउँ देखाउँछु अनि यो पहाडमा चढ्छु अनि फेरि यामदाईलाई भेट्न जान्छु मैले। थाकेँ। आयो। के को नयाँ चाहिँ यहाँ संरचना बन्दै रहेछ। यतापट्टि बडा रमाइलो ठाउँ छ। यहाँबाट एपार्टमेन्टहरू देख्न सक्नुहुन्छ। यामदाईलाई मैले छोडेको ठाउँ त्यहाँनिर छ है भने म यो एकछिन पहाड चढ्छु अनि म यहाँबाट तपाईँलाई देखाइरहेको छु यो रमाइलो वातावरण। भीमसर र मैले यहाँबाट पनि आजभन्दा 7 वर्ष पहिला यही ठाउँमा आएर हामी चाहिँ फोटोसोटो खिचेका थियौँ। मैले एकदम मिस गरेको छु भने म यो ठाउँलाई छोडेर फेरि माथिपट्टि नै जाँदैछु। यो तपाईँलाई देखाउनको लागि मात्रै यहाँसम्म आएको। हामी फर्किने बाटो चाहिँ अर्को छ। सो विदेशीहरू
Ну, пробовать мы не будем.
विदेशीहरू आवत जावत गरिरहेको छ। अब म यो टपमा गएर एकताल तपाईँहरूलाई देखाउँछु। म जाने यताबाट हो, तर म यो टपमा गएर पनि देखाउँछु साथीहरू। गाह्रो भयो यार, गाह्रो रहेछ, उक्लिन सकिएन यार। बल्ल बल्ल चढेँ। यो पहाड वाह, यहाँबाट पुरै ठाउँ देखिने रहेछ साथीहरू। बल्ल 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 चढेको। याम दाई, दाईलाई मैले बोलाइरहेको छु। दाईले मलाई त्यहाँबाट हेरिराख्नु भएको छ। यो पहाड चढेर हेर्नु यतापट्टि। ओ अबुई औ बडा रमाइलो ठाउँ छ। सनराइज, इभिनिङको सनराइज खतरनाक देखिएको छ। यहाँ कुनै संरचना बन्दैछ, सिरेटोले फुक्यो। सो यो ठाउँबाट तपाईँलाई यो पहाडको चुचुराबाट तपाईँलाई देखाउन चाहेँ साथीहरू। ओ भन्दै अब यहाँबाट उक्लिँदा उक्लेँ म, कसरी झर्ने हो। यता हेरेर छङ्गै छ, यता हेरेर यतापट्टि झन् छङ्गै छ, डर लाग्ने। अब यहाँ के गर्ने के गर्ने, अभि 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 बस्नु पऱ्यो। यसरी यसरी बस्ने। यहाँ चाहिँ खोपेर बनाइदिएको छ, यसरी यसरी यहाँ टेक्ने। ओ स्टाइल हेरौँ न यो पहाडको। बा झरे झरे झरे। अब म दाइलाई भेट्न केही समयमै पुग्दैछु। दाइ हेलो विदेशीहरू, म चाहिँ यतापट्टि गएर नि आइसकेँ साथीहरू। ओ तपाईँहरूलाई कस्तो लागिरहेको छ? मैले तपाईँलाई जे देख्छु त्यो देखाउने प्रयास गरिरहेको छु। म घुम्ने डुल्ने ठाउँहरू रमाइला, यहाँ रमाइला इन्भाइरोमेन्टहरू तपाईँलाई देखाउँदैछु। कस्तो लाग्छ तपाईँहरू प्रतिक्रिया दिनु होला। म अब खतरनाक उकालोबाट फेरि चढेर जाँदैछु है त। त्यो पहाडबाट झरेपछि यताबाट यस्तै बाटो नै रहेछ। म यहाँबाट ग्रेट वालबाटै जान्छु। दाइ, दाइलाई मैले माथि छोडेर आएको, अब चाहिँ भेट्छु। ए भगवान् भन्थे प्रतीक सरले। हो यहाँबाट जाँदैछु। यहाँबाट बन्द रहेछ कि हौ। ओ ल हेर्नु साथीहरू, यो खतरनाक बाटो कस्तो छ भने यस्तो छ है। यो पुरै मेरा बा चटक त देखाइयो तपाईँहरूको रमाइलोको लागि, मेरो एक्सर्साइजको लागि। अब हेर्नु यो पहाडमा कुदिएको ढुङ्गाको कुँडिएर बनाएको बाटो यस्तो छ है। ओ यता बाटो पनि छ, भर्याङको बाटो। यो समात्दै समात्दै यसरी झुन्डिँदै झुन्डिँदै यो पहाड चढ्ने ठाउँ बनाएको छ। बडा मजा आयो। कस्तो डिजाइनको बाटोहरू छ। ठक्कियो। पानी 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 भर्ने भयो। उकालो त डेन्जर छ के। यस्तो बाटो यसरी हिँड्छु नि म। यसरी झुन्डिँदै जाने हो। म चाहिँ कहाँ पुगेर आएको थाकेँ, केही छैन, गोर्खालीको छोरो हो। बिचराहरू पहाड चढ्न सके पो। हाँस्दैछन् बिचरा मुर्छा परेर। हामीलाई चाहिँ यस्तो सजिलो हुन्छ खोज।
दाइ म कहाँ पुगेर आएँ?
पानी गाह्रोमा
त्यो ढुङ्गामा चढ्दाखेरि बडा धौ यार, त्यो टेक्ने ठाउँ तार तार बनाइदिएको रहेछ। म चाहिँ छोटो खुट्टाको मान्छे, त्यो पहाड चढ्नलाई निकै धौ भयो, तर चढेँ। जाउँ दाइ माथि। अब एउटा तौर छ कि यहाँ माथि।
त्यो तपमा गएर जानु पऱ्यो।
सो दाइ म गएको पहाड कहाँ रे?
ओ पारी मैले यहाँ त हेरिराखेको छु।
दाइलाई दाइ दाइ भनिरहेको मैले है।
मैले सुनिरहेको छु गएको कहाँ पुग्यो भनेर देखिरहेको।
सो दाइलाई फाइनल्ली भेटेँ। दाइ यहाँ वेट गर्नुभएको थियो। यो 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 खोजहरू छ नि दाइ, कस्तो डराउँछन् कि हामीलाई फेरि।
म चाहिँ अल्छी गरेँ क्या अलि फेरि। यस्तोमा नि डराउने, हामी त बाँदर फँगाल्दै फँगाल्छौँ त नि।
अब हामी जाँदैछौँ, तर सामान्य मान्छेहरूलाई त डेन्जर छ नि त, हेर्नु न कहाँ टेक्ने कहाँ समात्ने।
डेन्जर छ नि। यस्तो ठाउँलाई पनि डराएर हिँड्छ त। हामी त रसी बिना हिँड्छौँ, यी रसी चाहिन्न हामीलाई।
यिनीहरू छक परेको कि यो केटीहरू के।
हामी भुक्क गरेर त भन्छ है।
यहाँ तल जाँदा दुई तिनजना खैरीहरू गो अनि भोटेहरू रहेछ। म त्यहाँबाट नसमातेर हिँडेँ कि यहाँ त फुट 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 झर्दै नि, वाह वाह भन्दैछ। हामीलाई त अब भन्दा गफ लागे जस्तो हुन्छ, तर यस्तो पहाड त हामीलाई केही जस्तो लाग्दैन।
बाँदर केही पनि होइन। भैँसीलाई त चराउँछु यस्तोमा, यत्रो मान्छेको त कुरा छ
आज चाहिँ धेरै लामो समय पछाडि, करिब 7 वर्ष पछाडि यहाँ आउने सपना पुरा गरियो दाइ।
है।
विदेशीहरू पनि आइरहेको जस्तो छ, चाइनिजहरू जस्तो छ।
我们都会游了，只不过说他那个上我们去的是中级班、中高级班，他会教你。
चाइनिज साथीहरू, यिनीहरूको बिहा देखिएछ। यिनीहरू घुम्न आएका दाइ मैयाहरू।
तर यो चाहिँ कस्तो जमेको ढुङ्गै मात्रै है।
यो ढुङ्गा पनि हो दाइ, अनि त्यो पनि गरेको छ कि,
टपिङ गरेको र गरेको छैन
अलिअलि टपिङ पनि गरेको दाइ।
फेरि यस्तोमा पनि उम्रिया बुता उम्रिया फेरि
उफ, अहिले चाहिँ कम्का दाइ, गर्मी भयो। हेर्दा त्यही छ दाइ, कम्ती टाढो छ त्यहाँ पुग्न।
धेरै टाढो छ नि, खानु पाउँछ नि।
ल यहाँ आएपछि यो सल्ले फुल भन्छ साथीहरू हाम्रोतिर, यो तिहारको मेसो पनि हो। सो यो सल्ले फुल पनि तपाईँहरूलाई देखाउन चाहेँ। कति राम्रो फुल फुलेको। भोटेहरू डराइरहेछन्, खैरीहरू रनिङ गरिरहेछन् यस्तो ओह्रालो। अब हामीहरू यहाँबाट यो देउराली, ल म
घुच्चा घुच्चा नानीहरू घुच्चा त्यहीँ।
यहाँबाट दाइ यो 7 वर्ष पहिला के दाइ यो वाल थिएन के, यो वाल पनि थिएन।
ए
अनि यो तल जाँदाखेरि यो छ नि दोरी छ नि दाइ, त्यो उक्लिने त्यो दोरी नै थिएन के हामी आउँदा त।
डोरी पनि थिएन।
त्यो म अहिले त्यो तल गएँ नि त्यो उसमा चुचुरामा, त्यहाँको उतापट्टि त्यो भर्याङ बनाएको छ कि पुरै, त्यहाँ केही पनि थिएन कि, यस्तो दोरे त बाटो मात्रै थियो कि।
ए
अहिले त यो वाल बनाएछ, यस्तै थियो कि बाटो दाइ,
ए हो र।
यस्तो दोरी सोरी केही थिएन। अहिले त हेर्नु यो ग्रेट वाल बनाएर वाह वो के हो यो छाङ्गुइङमुन, छाङ्गामुन, छागामुन, नेपालीमा छाङ्गामुन, छाँगा भन्ने जस्तै चाहिँ अरे होइन दाइ। ओ त्यो बुढोले भन्छ दाइ, एक दिन तिमीहरू यस्तो ट्रेकिङ गर्ने पहाड घुम्न एकदम सिपालु रहेछौ, त्यो चाइनाको के अरे उत्तर कोरियाको बोर्डरमा जाऊ,
ए
त्यहाँ जाऊ, त्यहाँबाट पुरा उत्तर कोरिया देख्न पाइन्छ, बडा रमाइलो छ त्यहाँ पनि।
म यहाँको मान्छे हो तर त्यहाँ गइरहेको छु म पनि भन्छ कि झाउरा सम्भव भएसम्म के मुस्किल छ होइन। अब हामी यावत कुराहरू देखाउँदै यो टपमा आएर ठुक्क हाम्रो झन्डा लिएर आएपछि फरफराएर
त्यही त नि,
छोडिदिनु हुन्थ्यो।
भोटिहरू त दङ पार्न्थ्यो होला है हाम्रो झन्डा गएको त।
सबै पब्लिकहरू आएर बसिरहेको देख्छौँ हामी। दाइ अहिले त अत्याधिक गर्मी भयो, यहाँबाट सेल्फी लिने कार्यक्रम पनि चलिरहेछ। उफ, बडा रमाइलो दाइ, पानी प्यास त लागेको भयङ्कर।
यसरी लाग्यो।
अब कहीँ हामी पानी सानी खोज्नुपर्छ।
अब हामी टपमा गएर उठेछौँ भाइ, फोटो खिच्छौँ।
छुवादिरिकायो 사진 찍어드릴게요. ए
지금
ओ ल,
지금 8번째 보는 건데 1년에 4번 들어
यहाँबाट ओ लगभग अन्तिम अन्तिम ठाउँमा आइएको छ। ओहो, यो चाहिँ यहाँ टेक्न सबैले टेकिरहेछन्, तर टेक्न हामी पहिला पनि टेकेको टेक्न त।
4번 돌고 지금 돈 거야.
हामी अब यो टपमा आइयो।
인증서는 매번마다 주는데
कहाँबाट आएको म तल पुगेर आएँ, यतापट्टिबाट आएको हामी, यता धेरै टाढा छ भने असिना पसिना भएर हामी यो टपमा आएका छौँ।
4번 다 들어와.
टपबाट यो परिवेश देखाउँदा तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ यो पुरै यो वातावरण बडा रमाइलो छ साथीहरू।
한 번씩 돌 때는 저기 저 핀베스라고 동그란 거 있잖아. 그거 저 틀려. 그 4개
यस्ता वातावरण देखिरहँदा तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्टमा चाहिँ प्रतिक्रिया छोड्न चाहिँ नभुल्नु होला है त साथीहरू।
다 돌잖아.
बडा तपाईँहरूलाई यो खालको इन्भाइरोमेन्ट देखाउनु पाउँदा म फुल्ली एक्साइटेड पनि छु, आफै पनि बडा एक्साइटेड छु, फनी लागिरहेको छ। तपाईँहरूलाई यो देखाउन पाउँदा म खुसी छु। तपाईँहरूको साथ सपोर्टको लागि आभार पनि छु साथीहरू। हो दाइ, के हेरेको दाइ?
बिरालो
हजुर तपाईँलाई फेरि बिरालो भनेपछि है, बिरालो भनेपछि दाइलाई पुरा खेलाइरहेको अवस्था छ।
म्याउ म्याउ आऊ 일로 와봐. 세티 일로 와. 예, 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 예.
खतरनाक।
일로 와봐.
खोकी खोकी
거기 있네.
खोकी भनेपछि त बुझ्छ त
거기, 거기, 거기야. 거기, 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 거기.
ल दाइ भयो, अब हामीलाई टाइम छैन दाइ बिरालो खेलाएर बस्ने।
거기, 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 거기.
यो टपमा आइसकेपछि स्वदेश तथा विदेशीहरू यसरी फोटो सेसन गर्ने गरेको पाइन्छ। फोटो सेसन चलिरहेको छ, हाम्रो पालो आएको छैन, हामी पनि यहाँबाट एकताल फोटो खिच्छौँ। दाइ तपाईँ जानुहुन्छ?
दुइटै सँगै गएर खिचौँ न।
꽤 무서워, 꽤 무서워. Pretty, pretty.
ल जानु। अब दाजुभाइ यहाँबाट जान्छौँ माथि। हो हो हो। दाइ
तर
हामी एकदम टपमा आइसक्यौँ होइन दाइ?
अब फाइनल टपमा आयो।
हेलो भन्नु न दाइ सबैलाई।
Hello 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 hello.
हामी चाहिँ आज हाम्रो सपना पुरा भएको छ, फाइनल्ली पहाड चढ्ने सपना पुरा भएको छ। सो हामी यहाँबाट तपाईँहरूलाई ओहो टक्कै घाममा पऱ्यो यो वातावरण देखाइरहेका छौँ भने अब हामी यो माथि टपमा त आइसक्यो अनि देखिने यहाँको भ्युज तपाईँहरूलाई देखाइसकेँ भने अब म तपाईँहरूलाई फेरि जाँदै गर्दाको पनि सामान्य देखाउँदैछु अनि पर गएर अर्को पहाडमा जाँदैछु, त्यो पनि हेर्दै गर्नु होला। कन्टेन्ट लामो बन्न सक्छ तर तपाईँहरू नआत्तिनु होला, स्किप गर्नु होला, धेरै रमाइलो छ है त साथीहरू। यहाँ चाहिँ पब्लिकहरू आएर बसिरहेको अवस्था छ। यो पहाडमा त यसरी झर्ने हो, बाटो चाहिँ डेन्जर छ। दाइ चाहिँ त्यहाँ पुगिसक्नुभयो।
साँझ ढल्केपछि त अलि अँध्यारो अँध्यारो जस्तो पनि देखिन्छ। हामी जाँदैछौँ त्यो पहाडमा फेरि एकचोटि
त्यो डाँडामा त गइन्छ भाइ आएको बेलामा है, त्यो त छुटाउनु भएन नि त अनि सबै पुरै।
होइन जाने हो कि हामी दाइ, हामी कहाँ त्यो उल्टो बाटो गइरहेछ हेर्नु, हामी वहाँ जाने, हामी खोज्न आउने खोज्ने यहाँ, हामी गएको त त्यो ठाउँ हो नि।
अनि हो त नि।
सो फेरि पनि फर्किँदै गर्दा तपाईँहरूलाई यो वातावरण देखाउँदै देखाउँदै दाइ तलपट्टि हेरे पनि डर छैन, यो समात्ने यसरी समात्दै समात्दै झर्ने हो
हजुर भन्नाले पानी खान पायो भने क्या,
पानी। त्यही त हामी यो बिना प्लानको हामी चाहिँ यो ट्राभलिङ गरिन्छ नि दाइ, यो हाम्रो बानी चाहिँ यही खराब छ के, सोच्नु त सोचेकै हो तर व्यवस्थित नगरिकन।
मैले पानी नराखिदिएको क्या फेरि। हजुर त्यही त नि। आज होइन मैले पनि आज त्यो कमले बोकेर आउँथेँ, चिसो मौसम छ नपर्ला भने फेरि काम फेरि छिटै भ्याइएला भन्ने ऊ पनि भएन, काम पनि छिटो भ्याइयो फेरि।
हजुर बाटो पनि यस्तो डेन्जर छ कि डेन्जर डेन्जर छ। अहिले त ठगाइ जस्तो नि लाग्यो दाइ।
बिहान खेल्न गएको थकाइ त थकाइ लागिहाल्यो।
मेरो छुट्टीको दिन यसरी बित्छ साथीहरू, तपाईँहरू कसरी छुट्टी व्यतीत गर्नुहुन्छ भन्ने कुरा हो।
बल्ल बल्ल महिना दुईवटा छुट्टी मिल्छ, त्यही पनि पुग्दैन।
छुट्टीमा चाहिँ सकभर भरपुर आनन्द लिनुपर्छ, मजा लिनुपर्छ। ड्युटी आफ्नो ठाउँमा छ, आफआफ्नै तनाव, आफआफ्नै बाध्यता, आफआफ्नै जिम्मेवारी लगायतका कुराहरू छँदैछन्, तर त्यसबाहेक हाम्रो छुट्टीको दिन भनेको रिल्याक्स गर्ने जस्तो लाग्छ मलाई। कसैको बानी हुन्छ दिनभरि सुत्ने, बिन्दास सुत्ने, उठ्ने, बस छुट्टी सर्ने। तर मलाई चाहिँ छुट्टीको दिन उज्यालो कति बेला हुन्छ अनि कहाँ घुम्न जाने त्यो प्लानिङ हुन्छ। सो यस्ता कुराहरू देखाउँदै गर्छु म, भन्न भएन यी भन्दै देखाउँदैछु। यो पहाडबाट अघि उक्लेको यहाँ झर्दैछौँ। यो ठुलभेरको ऊ हो के त गुफा।
झर्ने अठारो क्या ए यहाँ आइपुग्यो तेरीमा गदा। अरे
म त
कहाँ गइस्? ल खाना त्यहाँ राख्दै रहेछ नि त,
खाना छ कि, म त अघि अलि उता भित्रसम्म गएँ, के गना जस्तो नि गरेर त अनि केही निस्किन्छ गरेर फर्केर आएको।
खा खाले मग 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 ओरी आमाको त हाने मग मग।
सो यस्तो डेन्जर छ कि यो पहाड, ठुलो पहाडको ढुङ्गाबाट हामी जान्छौँ यतापट्टि। जस रमाइलो भयो दाइ।
रमाइलो भयो, मौसमले पनि साथ दियो। मौसम जति रात गयो क्या।
हामी यो ठाउँमा हिउँ परेको बेला आउन सकिन्छ दाइ एकचोटि? हिउँ परेको बेलामा नै आउनु पऱ्यो दाइ यार, यो ठाउँमा कस्तो देखिन्छ है। हजुर
सँगै आउनु त रमाइलो हुन्थ्यो।
अब
सन्दालमा पनि त घुमाउनु पर्थ्यो क्या तिनीहरूलाई पाहाड,
सल्लालमा मिसेसहरूलाई घुमाउने प्लान त गरियो, तर छुट्टीले के भन्छ भन्ने कुरा हो।
तर छुट्टी हुने कि नहुने थाहा छैन।
यो ठाउँमा दुई चार घुट पानी पिउन पाए बल्ल मजा हुन्थ्यो भनेको। ल दाइ अब हामी जाउँ अर्को पहाडमा है दाइ।
तर जति माथि टपमा पनि यो उसको के दमकलको सुविधा के पानी आगलागी भयो भने पानीको लागि चाहिँ
टोप फायर पनि छ, पानीको सुविधा पनि छ क्या दाइ। हामी आयो खतरनाक बाटो। हामी अघि यहाँबाट आएको, अनि म कहाँ कहाँ गएर देखाएँ। हेर्नु दाइ त्यो ढुङ्गा कहाँ देखिन्छ?
त्यहाँ पुगेर आयो नि त तिमी त होइन?
त्यो ढुङ्गामा पुगेर आएको म, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट निहाल्नु
त्यहाँ पुगेँ म अलिक खाल्टामा बसेँ फेरि।
त्यो टाकुरामा गएर आएँ। दाइ यतापट्टि बस्नुभयो, अनि यहाँ माथिबाट अहिले हामी फेरि घुम्दै घुम्दै फेरि अब
भनेपछि त आउँदा त भ्याइएछ त भाइ सबै।
फेरि हामी यो टपमा जाँदैछौँ।
अब त्यहाँ गइयो भने त भ्याइयो नि फेरि।
त्यसपछि आजको लगभग इन्डिङ पोजिसनमा छौँ। माथि यतापट्टि बडा जङ्गल छ। यो पर्खाल बनाएर यसरी व्यवस्थित गरेको छ। हामी उ त्यतैतिरबाट पनि झर्ने ठाउँ छ होला सायद दाइ।
भए त झनै राम्रो,
हो
तर फर्केर आयो नि त फेरि मान्छे त यतै फर्केर आयो नि त।
हजुर,
अनि फेरि
अझै माथि जाँदै गर्ने मान्छेहरू छन् नि दाइ।
त्यो झर्ने बाटो त उतै यता झर्न पर्ने हो।
साँझ पखको। ल हेर्नु यो सल्लरीको पाखा यस्तो छ।
यहाँ त बाघ छ अरे त। अनि अहिले भनेको त्यसले।
अहिले छैन अरे, छोपेर अनि ठुलो थियो अरे त्यो बाघ पनि।
अँ अँ
यो जङ्गलबाट निस्केर दाइ कति जम हान्दाखेरि त्यो उस बस्तीमा पुगेको अरे के।
अँ ए अँ
अनि त्यो राजाले यसो चाहिँ यसलाई चाहिँ नियन्त्रण गरेर अनि यो जङ्गललाई छ नि त्यस्तै यस्तै बाघको नामबाट के नामबाट छ अरे कि यो जङ्गलको नाम एकदम नामचिन अरे यो ट्रेकिङ क्षेत्र भन्दैछ।
अँ
हामी पनि हिँड्दैछौँ। हुन त यस्तो है सल्लाहको जराहरूबाट ठ्याक्कै हामी गाउँघरको माथि पप धुरीतिर यताउति हिँडे जस्तो छ नि त है नि।
अँ
यतापट्टि बनपाखा, यतापट्टि यतापट्टि यस्तो छ।
पानीको पाइप त छ नि
पानीको सुविधा होला कोही न कतै। अब यहाँ काँटीले छेरेर चुसौँ भने नि यहाँ पाइन्न, सिसी क्यामेराले देख्छ। अब फेरि यहाँबाट फेरि अलिकति उकालो छ। ए अर्को चुचुरामा जाँदैछौँ साथीहरू हामी, अर्को चुचुरामा।
बाघ बसेको उता त त्यहाँ।
यहाँ त ओदार रहेछ यार, छिर्ने ठाउँ कस्तो ठाउँ बनाएछ। अब आयो यी फेरि यो यस्तो ठाउँ।
ल रातो पकाउने रहेछ।
हजुर यहाँबाट डेन्जर छ दाइ।
आयो
राइट। उफ ल हेर्नु यहाँ तलको वातावरण यहाँबाट चाहिँ लडिन्छ भनेर डेन्जरको गराएको छ।
आयो आयो आयो
लड्यो भने नि यहाँ सम्भव छैन फेरि तल गएर भेट्नको लागि, त्यही भएर ठिकै पनि हो। हो दाइ थाक्नुभयो?
थाक्यो। यो घाम लाग्यो कि सफा हुन्छ नि त यस्तो।
यो जङ्गल पारिपट्टिको यो वातावरण।
जङ्गल चाहिँ अँध्यारो अँध्यारो देख्न लाग्यो,
ओ रात पर्न थाल्यो नि दाइ।
रात पनि लाग्यो। बजार चाहिँ एकदम खतरा
अब यो सल्लाहको रुखले नहल्जाउ न हामीलाई। ठगेको बेला त सानो एउटा दाउराहरूले पनि भारी बनाउँछ भन्छन् के। अब यस्तो खोजबाट छिर्दैछौँ नि हामी। यतापट्टि ठुलो ढुङ्गा छ, यतापट्टि ठुलो ढुङ्गा छ। यहाँ चाहिँ यस्तो खालको यस्तै बाटो छ। अहिले त सबै यस्तो व्यवस्थित के त, यताउति अब लडिन्छ भनेर के यस्तो बारे छ के, थिएन यो त यो केही पनि। हो तर माथि माथि आउँदा त जाडो हुन थाल्यो त अहिले त। वाह आयो हामी फेरि अर्को पहाडमा आइपुग्यो। आजको हाम्रो काम पहाड चढ्ने। ए यहाँबाट कस्तो डेन्जर छ है अबै। हेर्नु त साथीहरू यहाँको पहाड।
है
म गएको माथि तलबाट यहाँ बसेर पनि हामी हावा खाएको कि दाइ।
हो।
हजुर एकदम यस्तो पहाडमा त यस्तरी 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 चढ्नुपर्छ कि। ओहो
बाँदर आयो क्या भाइ?
घाँटी सुकाइदियो यार चिसोले। ए नानीहरू हो, कता छौ र हो? हामीहरू चाहिँ यो पहाडमा आएका छौँ। ल साथीहरू, यहाँ पहाड, यहाँ चाहिँ डेन्जर ठाउँ छ, यहाँबाट तल जानु पर्यो। ओहो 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 आइया आइया आइया। यसरी एकछिन सुत्न पनि पर्यो होला। यही पहाडको सिरानी यतापट्टि छङ्गै छ। यही पहाडमा यस्तो सिरानी लाएर एकछिन निदाइदिउँ निदाइदिउँ जस्तो लाग्यो। बडा थाकियो साथीहरू। उफ, यहाँबाट चाहिँ डर लाग्यो साथीहरू, यहाँ तलबाट सँगै देखियो, त्यही भएर यसलाई चाहिँ समात्दै यतापट्टि कुद्न पर्यो। दाइ उता उता जाने, कहाँ जाने दाइ उता त अब? वाउ, हामीहरू खतरनाक यो ठाउँमा आएर देखाएको छु साथीहरू। रात पर्न पनि थालिसक्यो अहिले। यहाँबाट यतापट्टि उतापट्टि डेन्जर छ, त्यही भएर नलडियोस् भनेर यो खम्बा गाडेर अनि यो चाहिँ पुरा सेफ्टी यसरी बार बन्देज गरेको रहेछ साथीहरू। आजभन्दा धेरै पहिला, 7 वर्ष पहिला यो थिएन, धेरै पछाडि आएको एकदम लाग्यो, रमाइलो लाग्यो साथीहरू। वाउ, ल हेर्नु साथीहरू यतापट्टिको पहाड, ओहो हो डेन्जर। वो दाइ पहाड त हजुर हो दाइ, बडा डेन्जर छ। यतापट्टि सनराइजले खतरनाक देखाएको छ, यतापट्टि बनपाखा, यतापट्टि पनि पुरै पहाड छ भने यो यता यता दुईपट्टि नै सेफ्टी बनाएको छ यो पहाडबाट माथिबाट यतापट्टि नललोस् भनेर। सो यो बनपाखा देखाउँदै हेर्नु न खतरनाक छ कि ठाउँ बनाएको छ नि। हो थाकेर अहिले त भोक लागेर तिर्खा लागेर खतरनाक बने। ओहो हेर्नु त यो सनराइज लिनको लागि यसरी क्यामेरा तेर्साएर बसे त्यो मतलब सेकेन्ड सेकेन्डको यहाँ त महत्त्व छ नि त दाइ।
राखेर यहाँ बस्छ।
ओ हेर्नु यहाँ यो बनपाखा दाइ दाउरा दाउरा काटेर राखेको रहेछ। जति तल गयो त्यति आनन्द हेर्ने ठाउँहरू छ कि। यतापट्टि पुरै यो डाँडाकाँडा छ, यतापट्टि पनि जाने ठाउँ रहेछ।
अब हाम्रो टार्गेट चाहिँ ओ पारीको हो भाइ, कहिले हुन्छ र है।
त्यो ठाउँमा पनि जाउँला हामीहरू। यसरी बनपाखा भिरपाखा पहाड कुना कन्तरा घुमिरहँदाखेरि हामीहरूलाई चाहिँ स्वदेश तथा विदेशबाट जतिजनाले हेर्दा हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छौँ। दाजुभाइको चर्तीको लागि यावत कुराहरू यस्तै यस्तै कुराहरूले चाहिँ बिताइरहन्छ साथीहरू। सो तपाईँहरूलाई कस्तो लाग्यो यो बनपाखा हेरिरहँदा? तपाईँहरूलाई आउन मन लाग्यो कि लागेन? यदि तपाईँहरू बाटो लोकेसनहरू थाहा भएको भएपछि म पनि जान्थेँ जस्तो यदि लाग्छ भने, यदि कोरियामा हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँलाई यो ठाउँबाट यसरी जान सकिन्छ भनेर हामी चाहिँ त्यो वातावरण हामी सिकाइदिनेछौँ। सम्भव भएसम्म तपाईँहरू हामीसँगै आउन पनि सकिन्छ होइन त?
हजुर
यसो यावत कुराहरू तपाईँहरूलाई देखाउँदैछु।
यतापट्टि रात परिसक्यो, यतापट्टि यो च्यान डाँडा जस्तो यो दाउरा थुपारेर राखेको जस्तो छ दाइ, होइन दाइ?
त्यहाँनिर होला है त।
दाइले पुरा सिन खिचिराख्नु भएछ। हेर्नु न यो खर्सुको रुख हो कि यो ठुलो खर्सु, यो दरेको भिरमा। यतिखेर माथि टपबाट यो दृश्य निहालिरहँदा यो चाहिँ साँझ पखको गोधुली साँझ हुँदैछ साथीहरू। यस्तो छ वातावरण। ओ आजको कन्टेन्ट धेरै धेरै लामो बन्न सक्छ। अन्तिमसम्म तपाईँहरूले जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला। तेजु रोका मगर भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
साथमा म पनि छु है,
यामदाई पनि हुनुहुन्छ, यामदाईले पनि हल्का भ्लगिङ सिक्दै हुनुहुन्छ। मैले जानेको कुराहरू यामदाईलाई सिकाउँदैछु।
पछि पछि हिँड्दैछु कसरी गर्ने भनेर।
सो तपाईँहरूको साथ सपोर्ट माया ममता यसरी पाइराखौँ।
हामी त यस्तै हो है।
म जहाँ जान्छु त्यो ठाउँको रमाइला कन्टेन्ट, रमाइला इन्भाइरोमेन्ट तपाईँहरूलाई दिने पस्किने प्रयत्न गर्नेछु। दाइ फेरि यो रुखमा चढ्न मन लाग्यो यार। यति सजिलो रुख पनि, यो पहाड यस्तो पहाड छ नि, यहाँ यसरी चढ्ने दाइ, यसरी चढ्ने, यसरी चढ्ने,
यति सजिलो रुख है, तल अप्ठ्यारो छ है।
अनि यहाँ जाने, यसरी यहाँ चढ्ने।
यो भाइले फेरि उटपट्याङ मात्रै गर्छ। यो बाँदर ओ त्यहाँ चरिरहेको छु,
यहाँबाट तल यो फ्याट्ट गयो भने त दाइ फेरि हामी त गइन्छ नि फेरि।
गइहाल्यो नि तल ढुङ्गा हेरेर।
हाम फालेर मरु कि दाइ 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 हाई।
फङ्गला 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 ल ल।
यहाँबाट हामी
ए म त त्यहाँ गएकै छैन।
यहाँ त डेन्जर छ दाइ झन्। यसरी दाइ यहाँ एकजना सुत्ने दाइ, अघि म यहाँ सुतिरहेको थिएँ कि यसरी यसरी सुतिरहेको थिएँ कि दाइले त्यही भएर यहाँ आउनु सुत्न भनेको शीतलमा। उफ थाकियो पनि। ल जाइ जाउँ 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 जाउँ।
अब भयो होइन,
अब त हामी त भ्याउँदैन फेरि हाम्रो घर पुग्न। रमाइलो छ, जति देखायो त्यति देखाउँ देखाउँ जस्तो लाग्छ। हामी कहाँबाट आयो दाइ? पहाडको बाटो यसरी हामी झर्छौँ। अब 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 भन्छन् हामीहरू, यहाँबाट फ्याट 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 झरिन्छ यसरी, खतरनाक हो कि। हेर्नु यस्तो बाजेहरू आउँदै पसिना छोडेर। दाइ दाइ आउनु, अब त भाग्नुपर्छ। यो यस्तो खोज छ नि, सानो खोज, बाटो बडा डेन्जर छ। बलैले माथि नहेरिकन आउँछन् के अरे।
जुत्ता चाहिँ नलर्किने नै हुन्छ
हाम्रो पनि
है। खर्सु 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 दाइ,
ट्रेकिङ जुत्ता हजुर। ए अँ त नि यो प्योर खर्सुको रुख, खर्सुको हो कि यस्तो लेक लेकमा यस्तो बनपाखामा पाइने खालको यो रुख जहाँ पनि यो हुँदो रहेछ कि यो घाँस फेरि खतरनाक खान्छ नि भैँसीले फेरि।
ठुलो खर्सु जस्तो है, खर्सु नै हो नि, हुँदो रहेछ।
उफ अलि अलि रनिङ पनि जान्छ कि, रनिङ जान्छ
ब्यागको चेन त लगाएको नि, चेन त लगाएको नि यहाँ।
हजुर। लगाएको छु दाइ।
फेरि अस्ति यो खुलै एक दिन त खुलै राखेको थियो।
तपाईँहरू म यो वरिपरि, यो पहाडको वरिपरि म तलबाट आउँदासम्मको त तपाईँहरूले कन्टेन्ट हेरिसक्नुभयो होइन साथीहरू। अब फेरि म तल जाँदै गर्दाको वातावरण पनि देखाउने प्रयास गर्छु। त्यति फन्नी त नलाग्न सक्छ, तर जाँदै गर्दाको वातावरण पनि हेर्नुहोस्।
आउँदा
बाटो अप्ठ्यारै छ, यस्तो छ। यहाँ अघि एउटा गोरे दिदीलाई भेट्टाएको, यो पुरा यो भिट्टा समातेर झर्दै थिएँ। हामीलाई यो आवश्यकता चाहिँ छैन। पहाडको लोकेसन डिजाइनिङहरू चाहिँ त्यो यो सेफ्टीले गर्दा चेन्ज गरेर रहेछ दाइ। जे होस् डर नै के, पहिला त डर थियो, अहिले केसैमा डर नै खतरनाक बनाएछ।
पहिला पनि त यसमा ऊ लगायो होला नि त।
यो वाल पनि थिएन क्या दाइ पहिला त, यो भर्खर भर्खर चिनेको कि धेरै भएन।
हो र।
हेर्नु न यो भर्खर माटो छ नि, भर्खर भर्खरको हो कि यो सबै संरचना। 7 वर्ष जति त भयो नि दाइ त्यो हामी पहिला यहाँ आउँदाखेरि। अहिले यो 4, पहिलाको त्यो 3। ओह्रालोमा त सजिलै हुन्छ हौ दाइ होइन?
मासु सिद्धियो क्या भाइ, मासु र भात
सिद्धियो भने चाहिँ दाइले झर्नै पर्नेछ दाइ। अब यताउताको त्यो रमाइला त्यो वातावरणतिर हामी बौलाउन्न होइन, सिधै सरासर बाटो हिँडिन्छ दाइ है। दाइ भोक लाग्यो, प्यास लाग्यो, अब ओए अहिले त खोल्टीमा एउटा बिस्कुट भयो नि होइन दाइ, एक बोतल पानी भयो नि, दबाउनु हुन्थ्यो भन्ने भइसक्यो।
अनि
अहिले त रङै रङ आइयो नि त यो बाटो,
सबभन्दा अलिक गाह्रो यही थियो होला।
धेरै लामो पऱ्यो क्या यो बाटो फेरि यस्तो। वा यसरी बाटो काट्न पऱ्यो क्या, यति लामो बाटो। दाइ
अझै त छ क्या मेरो पनि तागत, झर्छु नि।
ओह्रालोमा त गइन्छ के। ए हो हे भगवान भन्छन् प्रतीक बडोले। जङ्गलको बाटो यस्तो खालको यो संरचनाहरू देखाइरहँदा
आजकल धन्य जिन्स लाएर आइहाल्छ यार, जिन्स लाएर आएको खतम हुन्छ
अनि यो
ट्रेकिङ लिएर नि।
जङ्गलमा पनि यो खालको सेवा सुविधाहरू छ। यस्तो खालको वातावरणहरूलाई चाहिँ यसरी सजावट गरेर व्यवस्थित गर्ने जमर्को गरियो भने हाम्रोतिर पनि प्राकृतिक स्रोतले चाहिँ हामी पनि धनी छौँ। प्राकृतिक सम्पदाले साथ नदिएको चाहिँ छैन, तर व्यवस्थित गर्न नसक्नाले हामीहरू अलिकति पछाडि परेको भन्ने सन्देश पनि दिन चाहन्छौँ। हामीहरूले देखेको अनुभव, गरेको बुझेको, जो भोगेको अनुभवहरू तपाईँलाई सेयर गरिराख्न पाउँदा खुसी पनि छु।
यो हाम्रो कमजोरी के हो भने भाइ, हामी चाहिँ अरू देशमा घुम्न जान्छौँ नि, त्यो देखेर चाहिँ आफ्नो देशमा चाहिँ सिकेर गएर चाहिँ त्यो गर्दैन क्या।
हजुर,
सबभन्दा समस्या त्यही हो।
मजा मजा।
त्यो गर्नु पऱ्यो नि। अब विदेशमा गएर देखेपछि त ए फलाना देशमा यस्तो थियो, यसरी यो सिस्टमले गर्नुपर्छ भनेर हाम्रो अभिभावकहरूले गर्नु पऱ्यो, तब पो देशको विकास हुन्छ। खुसुक्क घुमे आए आफूलाई मात्र।
विदेश हाम्रो त विदेशको जति पनि विदेश आएकाको सोच के छ भने च्याप्प पैसा कमाउने हो, सहर बजारमा घर गडाउने हो, बास सुखी जीवन बिताउने, ऐस गर्ने भन्ने हुन्छ।
त्यही त नि।
अझै पनि पब्लिकहरू आउँदै गरेको पाइन्छ। ओहो, जब पर्छ राति बुढी ताटी भन्ने यस्तोले हो।
अब कहाँ जाने होला नि अहिले? 6 5 5:10 भइसक्यो। ए आइयो कि हाम्रो घोडा भएको ठाउँमा
कहाँ आयो नि
अझ छ है।
यो? हामी लगभग यो सुरुवाती चरणको पहाड जस्तो देखाएको थियो नि, त्यहाँबाट बल्ल यहाँबाट उकालो लागेको। पानी पिउने कि भन्ने हो, तर पानी छैन, धारा छैन।
यता के होला?
हेर्नेहरू सर यहाँ
पानी छ कि
लाइब्रेरी टाइपको के रहेछ, समय छैन छोडिदिउँ दाइ, पानी पक्कै छैन यहाँ।
छोडिदियो होला।
हेर्नु चराचुरुङ्गी, आमामा
फिस्टा होइन र,
हो नि,
कति धेरै हो त नि,
यसको त बठानै हुन्छ कि यस्तै। हामी यसलाई लखत्दाखेरि हामी कहाँ पुगिन्थ्यो स्कुल नगइकन, कति त डाँडा काटिन्थ्यो।
थाहै नपाएर के सोरै पाउँदैन है यसलाई हान्न, नमर्छ नमर्छ।
दाइले लखेट्नु भयो
ए कति हो कति नि, यस्तो टाइम पास चाहिँ डह्रो गर्छ यसले नि।
यो यसको बठा,
यति नजिकै हुन्छ होइन, फ्यात्त हाने एकातिर पातमा लाग्छ, लाग्दै लाग्दैन।
यसको बठानलाई खेद्दै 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 स्कुल हापेको पनि सम्झना आउँछ साथीहरू।
यान्दाराको पाखा, चित्रिनी पाखा है। हामी त त्यो 1 बजे छ नि, 1 बजे ब्रेक टाइम हुन्छ नि, ब्रेक टाइममा नि झिल्ला लियो गयो चित्रिनी पाखा।
हजुर।
माथि पुग्ने त्यो देम्बर खाने ठाउँमा कि के भन्छ त्यसलाई, दुर्गी दाइको घर पल्तिर त्यहाँनिर पुग्थ्यो।
साँझ परेपछि त खतरनाक देखिएछ माहौल दाइ। जाडो भयो यार, साँच्चै जाडो भयो यार।
अब तल झरेपछि जाडो भयो, टपमा पुगेर आइयो नि। कतिवटा पाहाड घुम्यो, 3वटा टाउकोमा गएर आइयो नि,
म चारवटा।
4वटामा। तर खङ्गामुनमा त देख्ने चाहिँ पहाड चाहिँ सबै घुम्यो है।
बडा रमाइलो भयो। पहाड जति आज चालेर फर्केको अवस्था छ।
भ्याइयो, नपताउने तरिकाले भ्यायो त आज त।
साँझ परिसक्यो, साँझ परिसक्यो। यो कहाँको भनेपछि बिसौनाको पाखा झर्दैछौँ यसरी।
ओसिपिलो ठाउँ है। अझ यहाँ चाहिँ यसो यसो बाम्बुको फुलहरू हुनुपर्ने।
यो उ जस्तो लाग्छ, धेरै बनपाखा हेर्दा यता के अरे खरीको वन जस्तो पनि देखिन्छ।
ओसिपिलो के एकदम।
अलिकति यो डाँडा पाखा देख्दाखेरि हाम्रो माथि देउरालीतिर उक्लिने बाटो जस्तो पनि देखिन्छ। के के देखिन्छ देखिन्छ साथीहरू। अघि हामीले भकिल्नु खाएको ठाउँ पनि आइयो। जङ्गलहरूमा यस्तो व्यवस्थित बाटो बनाएको छ कि हाम्रो देशमा कहिले हुने होला? केपी बा कहिले बनाउँछ भन्नु नि, केपी बा छैनन् अब। अब
अब त कुन बा हो कुन बा थाहै छैन।
सुशीला आमाले के के गराउने हो खै, गाह्रो छ गाह्रो छ। ल हेर्नु,
अब अहिले बिपिन जोशीको लास आएर उसलाई गर्दै थिएँ के अरे,
ओ ओ ओ ओ
माथिको ठाकुरले अझै आएर त
कहाँ हामी अझ पहिलो पहाडमा आएनौँ दाइ, ऊ तल हो। खतरनाक छ के ठाउँ हो, कान ठिरा। उफ, दाइलाई चिसो लागेको फिलिङ भएन?
पनि भाइ
पानीको तलाउ यहाँ रहेछ,
के छ र?
पानी।
ए म त नि है, पानीको चाहिँ
दाइ छोडिदिनु, अब माट आउँछ, आउनु।
पानीको त कुवा नै रहेछ त त्यहाँ त।
अब त्यो अब यहाँ फेरि त्यो कुवामा त्यो थेग्रेको पानी खान दिन्न, डिस्टिलरी पानी मात्र पिउने यावत कुराहरू भन्छन्, खान दिँदैनन्। आज नौलो ठाउँमा आएपछि फर्किरहेको अवस्था छ साथीहरू। लौ त साथीहरू, साँझ छिपिसक्यो। हामीहरू कहाँ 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 डुलियो, धेरै ठाउँ डुलियो, पहाडमा, पहाडको टुक्रामा, चुचुरोमा गइयो, यावत कुराहरू सबै मैले पुग्न सकेको र मैले देख्ने गरेको सबै वातावरणहरू तपाईँलाई देखाएँ। यसरी हामी फर्केको हो, फर्किसक्यौँ। हामीहरूले चाहिँ जो सुरुवाती चरणमा हामी साइकल पार्क गरेर अनि हामी जङ्गल पसेका थियौँ, त्यो ठाउँमा फाइनली हामी आइसकेका छौँ। अब म यो गोधुली साँझ पखको यो डुब्न लागेको घामको किरणसहितको वातावरण हल्का देखाएपछि तपाईँहरूसँग चाहिँ छुट्टिन्छु होला। एकैछिन म चाहिँ त्यो पुराना मोडलका घरहरू पनि तपाईँहरूलाई देखाउँछु र मात्र छुट्टिन्छ है त साथीहरू। हामीहरूले साइकल अघि यो बाघको बारेमा मलाई अघि बाजेले माथि इन्फर्मेसन दिइराख्नु भएको थियो, त्यही बाघ हो यो, यहाँ आएर सुतेको छ।
लाइब्रेरी।
यो जङ्गलमा भेटिएको ठुलो बाघ अरे, अनि यसलाई चाहिँ नियन्त्रण गरेर अनि राखेको अरे भन्ने सुनेको। यो ठुलो बाघको यही बाघको नामले बनाएको छ अरे यो माथिको जङ्गल है। त्यो जङ्गल हामी घुमेर आइयो, विभिन्न कुराहरू पनि तपाईँलाई देखाएँ, यावत कुराहरू देखाएँ। अब फेरि यहाँको पुरानो मोडलका घर देखाउँछु है त साथीहरू। लौ त साथीहरू, म आजको छुट्टी अर्थात् मेरो आजको छुट्टीको दिन म विभिन्न पहाडको चुचुरामा पुगेर फर्किने क्रममा तपाईँलाई मैले यो पुराना मोडलका घरहरू देखाएर मात्रै बिदा हुन्छु भनेको थिएँ नि साथीहरू। त्यो बाचा पुरा गर्नको लागि म यहाँ उपस्थित भएँ। म फर्किने क्रममा साँझ परिसकेको छ। यसो यो हेर्नुहोस्, यो पुराना मोडलका घरहरू है, यो पुराना मोडलको घरहरू, यो इँटाले बनाएको घर अनि यो खपटाले छाएको घर, यो सबै माथिबाट चिम्नीसहित यो धुवा जाने चुल्हाहरूको यो यावत कुराहरू एक्जस्टहरू राखेर यस्तो डिजाइनका घरहरू बनाएको छ। साँझ परिसक्यो। यो रमाइलो खालको रात्रिकालीन वातावरण तपाईँहरूलाई देखाउँदै यहाँबाट यो स्ट्याचु तपाईँहरूले देख्नुहुन्छ। यहाँबाट पनि हामी माथिपट्टि जान सकिन्छ भने यतापट्टिबाट तपाईँहरूलाई यहाँ माथि सानो चिडियाघर जस्तो छ, हरिण मृग यावतका जनावरहरू यहाँ माथि पाइन्छ। अन्तत तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अन्तिमसम्म जतिजनाले पनि हेरेर साथ सपोर्ट गरिदिनु भयो सबैजनालाई एकमुष्ट हार्दिक धन्यवाद, हार्दिक नमस्कार भन्दै फेरि आगामी छुट्टीमा आगामी दिनहरूमा यस्ता खालका रमाइला कन्टेन्टको साथमा उपस्थित हुने नै छौँ। तबको सम्मको लागि म बिदा हुन्छु। Bye bye. सम्पूर्णलाई फेरि पनि एकमुष्ट धन्यवाद साथीहरू। Bye bye.